गरौँला। म थोरै पहिला सुरुमा तपाईँहरूलाई सर्ट नोटमा लिन्छु है। सर्ट नोट भनेको चाहिँ हाम्रो क्वेसन एन्सर नोटमा, यसमा हामीले सिभिल लको सबै कुराहरू गरिसकेका छौँ होइन। सिभिल लको यो क्वेसन एन्सर फर्मेटमै छ, हामीले यति कुरा लेख्ने, यसरी लेख्ने भनेर। अब यसमा कतिको समस्या चाहिँ यो सबै लेख्न भ्याइँदैन भन्ने समस्या छ। त्यो सबै लेख्न नभ्याइने सन्दर्भमा चाहिँ म एट the end यो सब्जेक्ट सकिसकेपछि कसरी एन्सर लेख्ने भन्ने कुरामा पनि म जान्छु, त्यति बेला म सिकाउँछु। जस्तो लेख्न सक्ने, जस्तो यसमा चाहिँ मैले मेरो माइन्ड मैले
क्रिमिनल पढ्ने।
कसरी चाहिँ मैले यो नोटहरू बनाउँदै गर्दा कुन माइन्ड सेटअपले चाहिँ बनाएको छु भने, जस्तो नर्मल्ली मेरो स्पिड, मैले लेख्ने ह्यान्डराइटिङ स्पिड र मेरो टाइमको क्यालकुलेट गरेर बनाएको छु। नर्मल्ली राम्रो स्टुडेन्टहरूले चाहिँ कमसेकम 3 देखि 4 मिनटमा एक पेज जति लेख्न सक्ने हुनपर्छ भन्ने मेरो मान्यता हो होइन। त्यो चाहिँ त्यो अनुसार चाहिँ म गर्ने गर्छु, म प्रयोग गर्ने गर्छु। त्यो भएर त्यो किसिमले मैले प्लान गरेर बनाएको छु। अलिकति बढी भयो भन्ने कुरा छ, त्यो बढी भएको कुरालाई म घटाउन पनि सिकाउँला है। अब आजदेखि चाहिँ हामी के अरे सिभिल ल एन्ड क्रिमिनल लको क्रिमिनलवाला पार्टमा जान्छौँ। एउटा सब्जेक्टलाई हामीले सिभिल ल 3 दिनमा सकायौँ, क्रिमिनल ललाई पनि सकेसम्म 3, अलिकति बढी छ, 3मा सकिँदैन होला जस्तो लागिरहेछ मलाई। 3मा सकिएन भने 4 दिनमा सकाउँछौँ है। यो 4 दिनमा सकाउँदै गर्दा मेरो उद्देश्य भनेको चाहिँ 4 दिनमा हामीले पढ्नुपर्ने कुराहरू के के छ भन्ने चाहिँ म थोरै स्यालेबसमा लिएँ सुरुमा। ओके, 4 दिनमा हामीले क्रिमिनल लमा पढ्नुपर्ने कुरा चाहिँ एउटा इन्ट्रोडक्टरी पार्ट छ है। 4 दिनमा हामीले भ्याउनु पर्ने कुराहरूमा एउटा क्रिमिनल लको इन्ट्रोडक्सनको कुरा छ। सबैभन्दा धेरै हेर्नुहोस् है यहाँनिर, सबैभन्दा धेरै क्वेसन आउने च्याप्टर पनि यही हो, युनिट 1 क्रिमिनल लबाट। युनिट 1 सबैभन्दा धेरै क्वेसन आउने च्याप्टर पनि यही हो र सबैभन्दा धेरै लङ लेन्दी च्याप्टर पनि यही हो, यो र टाइप्स अफ क्राइम। तर टाइप्स अफ क्राइमबाट क्वेसन आउँदैन, त्यो ग्राभिटी बोकेर क्वेसन आउँदैन, तर यसबाट एकदमै धेरै क्वेसन आउँछ यो च्याप्टरबाट। है, मैले माथि त्यो 5 8 5 8 लेख्नुको मतलब के हो भने, कि त 5 5 भनेको 5 मार्क्सको क्वेसन आएको भनेको, 8 भनेको 8 मार्क्सको क्वेसन आएको भनेको हो क्या। भनेपछि यही च्याप्टरबाट चाहिँ कतिवटा 3 2 5 1 6वटा चाहिँ सर्ट क्वेसन आइसकेको छ र 2वटा लङ क्वेसन पनि आइसकेको छ। भनेपछि यो च्याप्टरले चाहिँ सबैभन्दा बढी भार बोकेको छ है। त्यही भएर यो च्याप्टरलाई चाहिँ त्यत्तिकै इम्पोर्टेन्स दिनुपर्छ। यो च्याप्टरको हरेक कुरा इम्पोर्टेन्ट छ क्या, त्यसमा पनि म अलिकति कम इम्पोर्टेन्स भएको कुरा चाहिँ म भनौँला, त्यो कुरा रह्यो। अनि त्यसपछि पनिसमेन्ट सिस्टम, त्यसपछि हामी पनिसमेन्ट सिस्टम पढ्छौँ। सजाय प्रणाली कस्तो हुन्छ, के हुनपर्छ, कस्तो खाले सजाय प्रणालीले चाहिँ काम गर्छ गर्दैन भन्ने कुरा हेर्छौँ। त्यसमा पनिसमेन्ट सिस्टममा पनि कस्तो हो, पनिसमेन्ट भनेको के हो, त्यसको टाइप्स र थ्योरी। मेजर भनेको टाइप्स र थ्योरीबाट क्वेसन आउँछ, 5 मार्क्सको क्वेसन आउँछ, त्यस्तो खासै डराउनु पर्दैन। डेभलपमेन्टबाट त एकदम इजी क्वेसन आउँछ, सजिलो क्वेसन आउँछ, त्यसमा पनि समस्या भएन। र मेजर क्राइम, यो च्याप्टर सबैभन्दा धेरै कन्टेन्ट भएको च्याप्टर हो, तर सबैभन्दा थोरै क्वेसन आउँछ। त्यही भएर यसलाई यसमा चाहिँ सेलेक्टिभली पढेको बेटर, सेलेक्टिभली पढ्नु भएको बेटर है, त्यो कुरा हो। अनि युनिट 10बाट त सिम्पल छ, योबाट लङ के अरे सर्ट क्वेसन कम्पलसरी नै आउँछ है, सर्ट क्वेसन कम्पलसरी नै आउँछ। अनि त्यसपछि त्यो अनुसार गरौँला। ओके, ओके, ल त्यो अनुसार गरौँला। अनि त्यसपछि युनिट 11मा जस्टिस, भिक्टिम जस्टिसको कुरा छ। भिक्टिम जस्टिसबाट 5 मार्क्सको क्वेसन आउँछ, त्यहाँ यसलाई चाहिँ त्यही अनुसार डिल गर्छौँ हामी। सो यो रह्यो स्यालेबसको कुरा। क्वेसनहरू चाहिँ तपाईँहरूले हेर्नु होला, म पढाउँदै जाँदा भनिहाल्छु कस्तो खाले क्वेसन आउँछ भनेर। त्यही भएर यो क्वेसनहरू चाहिँ फौजदारी कानुनको क्वेसनहरू चाहिँ सरस्वती तपाईँहरूले आफैले हेर्नु होला। लगभग लगभग युनिट 1बाट सबै च्याप्टरबाट छोएर आएको छ क्वेसन, सबै सब टपिकबाट छोएर आएको छ क्वेसन। त्यही भएर लगभग सबैलाई हामीले चाहिँ त्यही लेभलमा हेर्न पर्नेछ है। अनि पनिसमेन्ट सिस्टमबाट चाहिँ सजायबाट चाहिँ दुईटाबाट आएको छ, मैले अगाडि पनि भनिसकेको छु। विकासबाट, हिस्टोरिकल डेभलपमेन्टबाट चाहिँ हिस्टोरिकल डेभलपमेन्ट सजिलो छ, त्यही भएर सिम्पल क्वेसन आउँछ। अनि यो मेजर क्राइम्सबाट अलिकति फरक खाले क्वेसन आउँछ, यो चाहिँ जता पनि घुमाउन सक्छ, त्यही भएर यसलाई चाहिँ अलिक ओभरअल्ली हेर्न पर्नेछ। अनि मेजर प्रिन्सिपलबाट क्वेसन, यो क्वेसनहरू चाहिँ तपाईँहरूले सरसर्ती आफै पनि हेर्नु होला। आज पढ्न पर्ने चिज अलिक धेरै छ, त्यही भएर म डाइरेक्ट अब हामीले पढ्न पर्ने चिजमा जम्प गर्छु। ओके, अब जाउँ आजको कुरामा, क्रिमिनल ल एन्ड जस्टिस। क्रिमिनल सुरुमा हामीसँग भएको कुरा अर्थात् जुनसुकै क्वेसन आए पनि हामीले जान्नै पर्ने कुरा भनेको चाहिँ लङ क्वेसन होस् या सर्ट क्वेसन होस्, क्रिमिनल लको कुरा, फौजदारी कानुनको कुरा र त्यसको डेफिनेसन चाहिँ जान्न पर्यो क्या। त्यसमा मैले एउटा डेफिनेसन ल्याइदिएको छु। फौजदारी कानुनमा त्यस्तो धेरै डेफिनेसनहरू राख्नुभन्दा पनि एउटा भए पुग्छ, तर जान्न चाहिँ पर्यो। कन्टेन्ट के हो भन्ने कुरामा म कम फोकस गर्छु, किनभने तपाईँहरू जतिको स्टुडेन्टले यतिको पढेको, एक वर्ष पढेको विद्यार्थीले चाहिँ कन्टेन्ट एउटा कुरा आफै कन्सेप्ट बनाउनु पर्छ, बनेको हुनपर्छ। बनेको छैन भने पढ्दा चाहिँ जान्नुपर्छ, पढ्दा चाहिँ बनाएको हुनपर्छ है। त्यो चाहिँ त्यो आधारमा त्यो जान्नुभएको छ भन्ने कुराको एजम्सनमा म अगाडि बढ्छु। त्यही भएर क्रिमिनल ल भनेको के हो भन्ने कुरामा चाहिँ फौजदारी कानुन बाहेकका सबै कानुन, त्यो के अरे देवानी कानुन बाहेकका सबै कानुन फौजदारी कानुन है। देवानी कानुनले जुन जुन कुरालाई कभर गर्दैन ती सबै कानुनहरू चाहिँ फौजदारी कानुन भन्नाले अब फौजदारी कानुन भनेको चाहिँ त्यस्तो त्यस्तो कुरा जसले चाहिँ क्राइमसँग र पनिसमेन्ट गर्छ है, अर्थात् सोसाइटी एज अ होललाई कसरी रेगुलेट गर्ने, सोसाइटीको पिस सेक्युरिटी कसरी मेन्टेन गर्ने भन्ने कुरासँग डिल गर्ने कानुन भनेको फौजदारी कानुन हो। क्रिमिनल ल क्राइमसँग डिल गर्ने कानुन। क्राइम भने के हो, कस्तोलाई क्राइम भन्ने र कुन क्राइमको बापत, कुन अपराधको बापत कति सजाय भन्ने कानुन भनेको चाहिँ फौजदारी कानुन, त्यो भयो। अब डेफिनेसनमा चाहिँ मैले एउटा जुरिस्टको डेफिनेसन ल्याएको छु, तपाईँहरूले यही राख्नु भए पनि हुन्छ। जुरिस्टले चाहिँ विलियम्स भन्ने जुरिस्ट छन्, अनि उनले के भन्छन् भने criminal law is concern with crime alone and not with illegal acts in general है। एकदमै कम्प्रिहेन्सिभ डेफिनेसन छ क्या यो है। फौजदारी कानुन भनेको चाहिँ क्राइमसँग मात्रै सम्बन्धित कानुन हो र क्या, यो इलिगल एक्टसँग है, गैर कानुनी कार्यसँग सम्बन्धित कानुन होइन। भन्नुको मतलब के हो भने उनले भन्न खोजेको कुरा भनेको all illegal acts cannot considered as a crime है। सम्पूर्ण इलिगल एक्टहरू क्राइम हुन सक्दैनन्, क्राइम के अरे क्रिमिनल ल हुन सक्दैन, अथवा सम्पूर्ण इलिगल एक्टिभिटिजहरूलाई चाहिँ क्रिमिनल लको परिभाषाभित्र राख्न मिल्दैन। क्राइमसँग सम्बन्धित कुरा र क्राइम रिलेटेड कुरा मात्रै क्रिमिनल लमा राख्न मिल्छ भनेर चाहिँ विलियम्स भन्ने, जी विलियम्स भने पनि हुन्छ, उनले चाहिँ परिभाषा दिएका छन्। यो परिभाषा चाहिँ जी विलियम्स लेखिदिन्छु म है, उनले चाहिँ भनेका छन्। त्यही भएर यो छोटो पनि छ र जता पनि घुसाउन मिल्ने र एउटा एकदमै त्यो ओभरअल हुन्छ नि त आलु जस्तो चिज छ क्या, जता पनि ठ्याक्क ठ्याक्क राख्न मिल्ने खाले चिज छ। त्यही भएर यसलाई त्यसरी हेरौँ। अनि अब नेचर, यो त इक्जाममा आउँदैन, तपाईँहरूलाई आए पनि 1 मार्क्समा आउने हो यो। मिनिङ त 1 मार्क्समा आउँछ, 1 मार्क्समा आए पनि एउटा मिनिङ र एउटा डेफिनेसन लेख्नु भयो भने पुगिहाल्यो। अब इक्जाममा आउने भनेको चाहिँ नेचर आउँछ इक्जाममा है, परिभाषा चाहिँ के अरे प्रकृति चाहिँ आउँछ, 5 मार्क्समा आउन सक्छ है। अब यदि आइहाल्यो भने प्रकृति भनेको चाहिँ यो कस्तो खालेको छ भन्ने कुरा हो। क्रिमिनल ल कस्तो प्रकृतिको छ, यसको स्वभाव कस्तो छ, यो देख्दा कस्तो देखिन्छ है भन्ने कुरा हो यो। अब यसमा 5 मार्क्समा यो क्वेसन आउन सक्छ, त्यस कारणले गर्दा त्यही अनुसारको तयारी हुनपर्छ। सुरुमा ब्याकग्राउन्डमा हामी हिजो अस्ति पनि कुरा गरेका छौँ। ब्याकग्राउन्डमा थोरै कुरा मात्रै हेर्छौँ हामी है। त्यो थोरै कुरा भनेको चाहिँ परिभाषाको कुरा र मिनिङको कुरा, दुईटा कुरा मात्रै हेर्छौँ यहाँ है। मिनिङ एम प्लस डेफिनेसन है, त्यो भनेको एक लाइन मिनिङ र एउटा एक लाइनमा डेफिनेसन, यति मात्रै हेर्छु। योभन्दा धेरै हामीलाई लेख्न भ्याइँदैन पनि, लेख्नु उचित पनि होइन है। त्यो भयो। त्यसपछि अब नेचरमा जाँदा कस्तो प्रकृतिको हुन्छ भन्दा तपाईँहरूले पढ्नुभएको कन्टेन्ट लेख्नु भए पनि हुन्छ र यहाँ भएको कन्टेन्ट लेख्नु भए पनि हुन्छ, तर त्यसलाई चाहिँ मजाले लेख्नु पर्यो। सर्ट क्वेसन आउँछ यहाँबाट, लङ क्वेसन आउँदैन। 5 मार्क्सको आउने भएको कारणले गर्दा त्यति धेरै हरेक पोइन्टमा लिगल प्रोभिजन र केसलाई राख्न जरुरी हुँदैन नेचरको सन्दर्भमा है। बरु इम्पोर्टेन्स हुन्थ्यो भने हरेकमा लिगल प्रोभिजन, केस ल, इक्जाम्पल मध्ये एउटा केही न केही राख्नुपर्छ, तर नेचरमा त्यस्तो पर्दैन। अब नेचर कस्तो हुन्छ त भनेपछि पहिलो कुरा भनेको चाहिँ यो ब्रान्च अफ सब्सट्यान्टिभ ल हो है। क्रिमिनल लले हुन त क्रिमिनल प्रोसिड्युर ल पनि हुन्छ है, तर क्रिमिनल लले चाहिँ नर्मल्ली चाहिँ सब्सट्यान्टिभ पार्टलाई हेर्छ है, सब्सट्यान्टिभ पार्टलाईसँग डिल गर्छ। फिलोसफिकली, थ्योरिटिकली यसको सिद्धान्त के हो त, यो चाहिँ ब्रान्च अफ सब्सट्यान्टिभ ल हो है। सारभूत कानुनको एउटा ब्रान्च हो, अर्थात् एउटा भाग हो है। भन्नाले सारभूत कानुनलाई नै दुईटा भागमा डिभाइड गरिन्छ क्या, एउटा सारभूत फौजदारी कानुन र एउटा सारभूत देवानी कानुनमा डिभाइड गरिन्छ। त्यस कारणले गर्दा यो चाहिँ के रहेछ त, सारभूत कानुनको अर्थात् सब्सट्यान्टिभ लको वान अफ the part रहेछ है। त्यो भयो। अर्को भनेको part of public law. Definitely यो त तपाईँहरूले पढ्नु भएको छ, यो त सिम्पल पनि छ। पब्लिक ल सार्वजनिक कानुनको एउटा भाग हो, किनभने यसले डिल गर्ने विषयवस्तुहरू भनेका चाहिँ डेफिनेटली पब्लिक लसँग सम्बन्धित विषयवस्तु हो है, पब्लिक लसँग, किनभने यसले चाहिँ पब्लिकको रिलेसन मेन्टेन गर्छ, स्टेट र इन्डिभिजुअलको रिलेसनसिप मेन्टेन गर्छ।
जबकि सिभिल लले के गर्थ्यो त? इन्डिभिजुअल र इन्डिभिजुअलको मात्रै रिलेसनसिप मेन्टेन गर्थ्यो। त्यो कुरालाई हामीले बुझ्न पर्यो। त्यसपछि अर्को भनेको रेगुलेट ह्युमन कन्डक्ट, यो त एकदम जेनरल भइहाल्यो, जेनरल नेचर। क्रिमिनल लको नेचर भनेको डाइनामिक भन्ने कुरा पनि एकदम जेनरल भइहाल्यो, यस्ता कुराहरू। अनि क्रिमिनल स्याङ्सनहरूको व्यवस्था गर्छ है, प्रोभिजन अफ क्रिमिनल स्याङ्सन, पनिसमेन्टहरूको पनि व्यवस्था गर्छ यसले। डेफिनेटली क्रिमिनल लले के गर्छ त? दण्ड, अपराध गरे बापत सजाय के हुन्छ भन्ने कुरा गर्छ। Deals with crime and criminal, definitely criminal लले के गर्छ त? क्राइमसँग, अपराधसँग र अपराधीसँग पनि डिल गर्छ। र स्टेट इनेक्टेड, क्रिमिनल ल के हुन्छ भने राज्यले निर्माण गर्छ, मान्छेले। जस्तो कन्ट्र्याक्ट लमा व्यक्तिले पनि निर्माण गर्छ लहरू कति बेला, त्यो कति बेला गर्छ भने जस्तो कन्ट्र्याक्ट बन्यो, करार बनायो भने है, कन्ट्र्याक्ट लमा चाहिँ व्यक्तिले आफै बनाउने हो क्या कानुन। हामी कस्तो कानुन बनाउने भनेपछि व्यक्तिहरूको सल्लाहमा, सहमतिमा कानुन बन्ने हो। तर क्रिमिनल लमा त्यस्तो हुँदैन, आफै बनाउने भन्ने हुँदैन, यो चाहिँ नितान्त राज्यले बनाउँछ, त्यही भएर यसको नेचर त्यस्तो प्रकृतिको हुन्छ। अर्को भनेको चाहिँ राज्य, स्टेट, न्याय प्रशासन चाहिँ राज्यद्वारा शासित हुन्छ, प्रशासित हुन्छ, स्टेट एडमिनिस्ट्रेसन हुन्छ यसमा। त्यो कुरा पनि हामीले जान्नुपर्ने कुरा रह्यो। अनि त्यसपछि अर्को भनेको डाइनामिक, यो कुरा त भइहाल्यो, लको नेचरै हो डाइनामिक, त्यही नै हो यहाँ ल्याएर राखेको। अनि अर्को भनेको नन रेट्रोस्पेक्टिभ है, यसको चाहिँ के हुँदैन त? भूत प्रभावी हुँदैन। यो चाहिँ अलिकति लेख्न पर्ने कुरा हो है, यो चाहिँ लेख्न पर्ने कुरा हो। त्यसपछि यति लेख्नुभयो हुन्छ, कमसेकम 5वटा लेख्न पर्ने हुन्छ तपाईँहरूले, 5वटा भन्दा बढी अब लेख्न सक्नेले चाहिँ 5वटा भन्दा बढी लेख्दा पनि धेरै राम्रो हो। ओके, यो भयो नेचर। अब नेचरमा अलिकति यसलाई चाहिँ हाइलाइट गर्नलाई, यसलाई चाहिँ अलिकति राम्रो बनाउनलाई, यसलाई चाहिँ अलिकति अझै एट्र्याक्टिभ बनाउनलाई आफ्नो क्विज एन्सर, यसमा चाहिँ थोरै हामीले हेर्न पर्ने कुरा भनेको चाहिँ कन्स्टिट्युसनल प्रोभिजन है। अब हेर्नुहोस्, यहाँनिर समस्या छ। कसरी समस्या छ भने यो नेचरमा एकदमै डाइरेक्ट कन्स्टिट्युसन प्रोभिजन छैन हामीसँग है, डाइरेक्ट कन्स्टिट्युसन प्रोभिजन छैन। त्यही भएर चाहिँ हामीले अब यसलाई लिङ्क गर्छौँ है, लिङ्क गर्छौँ क्रिमिनल लसँग सम्बन्धित संविधानको व्यवस्थालाई लिङ्क गर्छौँ हामी है। त्यसमध्येको मेजर दुईटा मैले ल्याएको छु। मेजर दुईटामा के छ त? आर्टिकल 16को 2, आर्टिकल 16को सब आर्टिकल 2, जसले के भन्छ त? नो क्यापिटल पनिसमेन्ट अर्थात् नो डेथ पेनाल्टीको कुरा गर्छ, जुन क्रिमिनल लको सजायसँग सम्बन्धित कुरा हो, जसले चाहिँ हाम्रो नेपालको सम्पूर्ण क्रिमिनल लहरूलाई नै रेगुलेट गरेको छ, त्यसको बेसिसमा नै बनेको छ। किनभने कुनै पनि कानुनले चाहिँ क्यापिटल पनिसमेन्ट बनाउने भन्न सक्दैन, किनभने संविधानले नै त्यो कुरालाई रोकिदिएको छ। त्यो भएर आर्टिकल 16को सब आर्टिकल 2 भनेको चाहिँ हाम्रो नेपालको नेप्लिज लिगल सिस्टममा नेप्लिज क्रिमिनल लको बेस लाइन हो, त्यो बुझ्नुपर्छ हामीले। अनि अर्को आर्टिकल 21मा राइट अगेन्स्ट टर्चर, यातना विरुद्धको हक, जसले क्रिमिनल लको वान अफ the major पार्टसँग deal गरेको छ। यो दुईटा कुरा भयो। अब लमा त, ल अर्थात् लिगल प्रोभिजनमा त हाम्रो मुलुकी क्रिमिनल कोड 2074 छँदैछ, अनि मुलुकी क्रिमिनल प्रोसिड्योर कोड 2074 छँदैछ। यति दुईटा इङ्ग्लिस मात्रै गरिदिँदा हुन्छ है, यो दुईटा मेजर छ। अब केस लमा चाहिँ मैले एउटा विदेशी केस ल छ, एउटा नेपाली केस ल छ है। विदेशी भनेको पनि एकदमै इम्पोर्टेन्ट केस ल छ है, Miranda case law, Miranda case, Miranda versus एरिजोनाको 1966को case ल है, जुन केस लले चाहिँ पहिलो पटक चाहिँ के गरेको छ भने राइट टु साइलेन्सलाई चाहिँ एकदम प्रोटेक्ट गरेको केस ल हो यसमा होइन। अनि क्रिमिनल लको एउटा ल्यान्डमार्क केस लको रूपमा चिनिन्छ क्या यो विश्वमै। क्रिमिनल लको फौजदारी कानुनको चाहिँ ल्यान्डमार्क केस ल भनेको चाहिँ मिरान्डा भर्सेस एरिजोनाको केस ल हो है। अब दुईटा केस ल राख्नु होला, एउटा मिरान्डाको केस ल, अनि त्यसपछि नेपालको लागि चाहिँ नेपालमा अब जुन लेख्नु भए पनि हुन्छ। मैले चाहिँ यादव लामिछानेको केस ल ल्याएको छु यहाँनिर, यादव लामिछाने भर्सेस एचएमजीको केस ल, his majesty of the गभर्मेन्टको case ल छ। मैले डिसिसन नम्बर राखिदिएको छु, त्यो भयो भने तपाईँहरूलाई खोज्न सजिलो भयो, समस्या भएन। अनि 2045को केस ल, यसले चाहिँ के भनेको थियो भने सुप्रिम कोर्टले चाहिँ के कुरासँग चाहिँ अलिकति केन्द्रित भयो भने जस्तो क्रिमिनल लमा कुनै पनि कुरालाई पनिस गर्नको लागि चाहिँ त्यहाँनिर दुईवटा कुरा हुनपर्छ भनेको छ। एउटा चाहिँ क्षति भएको हुनपर्छ र त्यो क्षति चाहिँ मनसायपूर्वक भएको हुनपर्छ है भनेर भनेको केस ल हो। अनि त्यसको कन्सिक्वेन्सेस चाहिँ क्रिमिनल हुनपर्छ भनेर भनेको केस ल हो। त्यही भएर यो चाहिँ एकदमै इम्पोर्टेन्ट केस ल हो, एउटा नेचरमा जोड्न सकिने केस ल हो है। क्रिमिनल लले के कुरामा फोकस गर्छ भने पनिसमेन्ट गर्नलाई फोकस गर्छ र त्यो पनिसमेन्ट गर्नको लागि चाहिँ केही क्षति भएको हुनुपर्छ, त्यो क्षति पनि विथ इन्टेन्सन भएको हुनुपर्छ, विथ मिन्स रिया भएको हुनुपर्छ भन्ने केस ल हो। यो केस ल पनि यादव लामिछाने भर्सेस, यहाँनिर चाहिँ थरै थर छ क्या, दुइटै थर थर छ, यादव पनि थरै हो लामिछाने पनि थरै हो। त्यही भएर यसलाई चाहिँ याद गर्न पनि सजिलो हुन्छ है, याद गर्न पनि सजिलो हुन्छ। त्यही भएर मैले त्यो किसिमले यो केस ल ल्याइदिएको छु।
One of the major case law. So अब युनिट वानमा चाहिँ नेचरबाट यदि क्वेसन आइहाल्यो भने चाहिँ यी कुराहरूलाई चाहिँ है, यी कुराहरूलाई चाहिँ बरु छोटो छोटोमा लेख्नु होला, केस लको बरु लिस्ट मात्रै गरिदिनु टाइम भएन भने, तर यी कुराहरूलाई चाहिँ याद गर्नु होला। यो कुरा नेचरको कुरालाई यतिमै रोकौँ हामी। अब त्यसपछि क्राइम, क्राइमको कुरामा हामीलाई आउने भनेको नेचर अफ क्राइम आउन सक्छ, तर त्यति धेरै इम्पोर्टेन्ट होइन यो एक्जाम पोइन्ट अफ भ्यूले। क्रिमिनल ल आउन सक्छ, हुन त नआउने नै भन्ने होइन, काट्न सक्ने ठाउँ छ है। नेचर अफ क्राइम भनेर आउन सक्छ, त्यो किसिमले तपाईँहरूले तयारी चाहिँ गर्नुपर्छ, किनभने छोड्न मिल्दैन। त्यही भएर म सरसर्ती छोटोमा मात्रै जान्छु। क्राइममा चाहिँ सेम कुरा छ, मिनिङ र डेफिनेसनको कुरा छ। सुरुमा त हामीले जान्नै पर्ने कुरा, जुन कुरा तपाईँहरूले पढि पनि राख्नु भएको छ, पढिसक्नु पनि भएको छ। क्राइम भनेको चाहिँ के हो त? दुईवटा कुरा है, यसलाई चाहिँ एकदम ब्रोड डेफिनेसनमा चाहिँ ब्रोडली हेर्ने हो भने दुईवटा कुरा मात्रै छ क्या। त्यो दुईवटा कुरा भनेको चाहिँ क्राइम भनेको, अपराध भनेको चाहिँ कि त क्रिमिनल लले नगर भनेको कुरा गर्नु, कि त गर भनेको कुरा नगर्नु, यति दुईवटा हो क्या। यो बाहेक क्राइमै छैन केही पनि, हेर्नुहोस्। त्यही भएर यसरी ब्रोडली चाहिँ हामी जान सिक्नुपर्छ, जसले गर्दा सबै कुरालाई चाहिँ एकैचोटिमा कभर गर्छ क्या। क्राइम भनेको के हो त? कुनै पनि एक्ट हो, त्यो एक्ट कुनै पनि काम हो, कि त त्यो काम कानुन क्रिमिनल लले नगर्नु भनेको छ, गरिएको छ, अर्थात् कि त गर्नु भनेको छ कि त्यो गरिएको छैन हो, त्यस्तो मात्रै क्राइम हो। त्यो बाहेक अरू केही पनि क्राइम होइन। यसलाई चाहिँ ब्रोडली यसरी हेर्नुपर्छ। डेफिनेसनमा एउटा तपाईँलाई छुटाउनै नमिल्ने डेफिनेसन भनेको चाहिँ हाम्रो क्रिमिनल कोडको offence means an act punishable by this act or law भनेर भनेको छ है। हाम्रो मुलुकी फौजदारी संहिता अर्थात् मुलुकी अपराध संहिता 2074 को दफा 3 को सीले अफेन्सलाई डिफाइन गरेको छ। यो कुरा चाहिँ हामीले छुटाउन भएन, लको डेफिनेसन छुटाउन भएन हामीले एउटा। अब त्यसपछि सक्नेलाई चाहिँ ब्ल्याक स्टोनको डेफिनेसन पनि ठिक छ है, ब्ल्याक स्टोनको डेफिनेसन पनि ठिक छ। भनेको कुरा त्यही पनि त्यही नै हो माथिको कुरा है। क्राइम भनेको चाहिँ भाइलेसन अफ पब्लिक ल हो है, जुन कुरा चाहिँ कि त निषेध गरिएको हुन्छ कि त त्यो कुरा गर्नु भनेर कमान्ड गरिएको हुन्छ है, यति कुरासँग मात्रै डिल गर्छ। ब्ल्याक स्टोनको डेफिनेसनको कुरा भयो। त्यसपछि यो ब्याकग्राउन्डको कुरा भयो। त्यसपछि अब नेचरमा पनि हामीले माथि गए जस्तै धेरै कुरा हामी लेख्न सक्दैनौँ। कस्तो प्रकृतिको हुन्छ त क्राइम, अपराध कस्तो प्रकृतिको हुन्छ भन्ने कुरामा चाहिँ मैले यहाँ 7-8वटा नेचर ल्याएको छु। यो इक्जाममा आउँदैन होला जस्तो लाग्छ, तर तपाईँहरू पढ्नु होला भनेर ल्याएको हो मैले। खासमा क्राइम भनेको युनिभर्सल हुन्छ, किनभने नेपालमा मात्रै हुँदैन क्या, क्राइम विश्वमा हरेक ठाउँमा छ। क्राइमको अर्को नेचर भनेको चाहिँ भाइलेसन अफ ल हो, कानुनको उल्लङ्घन हो। कानुनको उल्लङ्घन भएन भने क्राइम हुँदैन, किनभने हामीले पढेका छौँ नो क्राइम विदाउट ल, कानुनको उल्लङ्घन भएन भने क्राइम हुँदैन। अनि अर्को भनेको क्राइमले सधैँ क्षति पुर्याउँछ, अपराधले केही न केही क्षति चाहिँ पुर्याएकै हुन्छ। यदि कुनै पनि अपराधले क्षति नै पुर्याएको छैन भने त्यो पनि क्राइम होइन, त्यो पनि के होइन त, अपराध होइन है, त्यो कुरा हो। अनि त्यसपछि लिगल्ली पनिसेबल क्राइम के हुन्छ त, सधैँ कानुन बमोजिम चाहिँ दण्डनीय हुन्छ, ठिक छ। अनि क्राइम भनेको के हुन्छ त, एकदमै सोसाइटीमा चाहिँ निषेध गरिएको कार्य हो, अर्थात् मानवीय एक्टिभिटिज हो, यो कुरा भयो। अनि कन्स्टिट्युसन प्रोभिजन, लिगल प्रोभिजन र केसलाई हामीले छुटाउनु हुँदैन यसमा पनि है, क्राइममा पनि नेचर लेखिसकेपछि। अनि कन्स्टिट्युसन प्रोभिजन, लिगल प्रोभिजन र केस लमा माथिको सेम हो, किनभने सेम फिट हुन्छ, धेरै पढ्न जरुरी छैन। माथि हामीले जुन कुरा पढ्यौँ कन्स्टिट्युसन प्रोभिजनमा 16 को 2, आर्टिकल 21, लिगल प्रोभिजनमा कोडबाट भयो, अनि केस लमा मिरान्डाको केस ल र यादव लामिछानेको केस ल नेपालमा है। यो कुराहरूलाई चाहिँ याद गर्नु होला। त्यसपछि कन्क्लुजनको कुरा त हामीले गरि नै हाल्छौँ। कन्क्लुजन चाहिँ लेख्नै पर्ने चिज हो है, इक्जाम पोइन्ट अफ भ्यूले conclusion very much important. Okay, conclusion भयो है, योबाट अलिक कम आउला भन्ने मेरो आकलन हो। त्यसपछि बरु अलिकति इम्पोर्टेन्ट भनेको त्यसपछिको छ है, त्यसपछिको चाहिँ थोरै इम्पोर्टेन्ट छ, किनभने इक्जाम पोइन्ट अफ भ्यूले टाइप्स अफ क्राइम अर्थात् क्लासिफिकेसन अफ क्राइम, अपराधको वर्गीकरण है, अपराधको वर्गीकरण चाहिँ अलि इम्पोर्टेन्ट छ है, आउँछ, यो चाहिँ आइरहेको चिज हो। अब यहाँनिर मैले थोरै तपाईँहरूको कन्टेन्टलाई चाहिँ एडभान्स बनाएर ल्याएको छु है। कन्टेन्टलाई एडभान्स कुन सेन्समा भने तपाईँहरूले लेख्नै पर्ने कुरा जुन तपाईँहरूले नलेखिरहेको पनि हुनसक्छ, त्यस्तो कुराहरूलाई चाहिँ मैले यहाँनिर ल्याएको छु र त्यो कुराहरूलाई पनि राखेको छु। त्यो कुराहरूलाई मध्यनजर गरेर चाहिँ हामी अगाडि बढ्छौँ। ओके, ल भनेपछि अब क्लासिफिकेसन्स अफ क्राइममा ब्याकग्राउन्ड त त्यही हो, सिम्पल ब्याकग्राउन्ड त्यही हो। क्राइम भनेको के हो र यसको सर्ट मिनिङ भ्याइन्छ भने है, भ्याइँदैन भने क्राइमको डाइरेक्ट जुरिस्टैबाट सुरु गर्दा हुन्छ क्या। स्मार्ट इनिसिएसन के हो भने जस्तो जुरिस्टको डेफिनेसनैबाट सुरु गरिदिने क्या। क्राइम भनेको यो हो, एकर्डिङ टु this क्राइम भनेको यो हो भनेर भनिदिने, अनि त्यो डेफिनेसन पनि आयो, मिनिङ पनि आयो एकैचोटिमा है। त्यसरी सुरु गर्न सकिन्छ। अनि त्यही भएर त्यो त्यसरी चाहिँ ब्याकग्राउन्ड लेख्ने। सर्ट क्वेसनमा आउँछ, लङ क्वेसनमा आउँदैन यो। अनि त्यसपछि अब एउटा कुरा छुटाउन नहुने कुरा है, लको डेफिनेसन है। धेरैले तपाईँहरूले छुटाउनुहुन्छ, यो चाहिँ छुटाउन मिल्दैन। मुलुकी क्रिमिनल कोड 2074ले चाहिँ हामीसँग क्राइमको डिभाइड गरेको छ है, अपराधको वर्गीकरण गरेको छ। त्यो डेफिनेसनमै छुटाउन के अरे लेख्न पर्ने कुरा हो। यहाँनिर चाहिँ अब फिगर बनाएर लेखे पनि हुन्छ बरु है। हाम्रो मुलुकी क्रिमिनल कोडले चाहिँ तपाईँहरूले यदि याद गर्नुभयो भने सुरुको त्यो सेक्सन 2मै गरेको छ यो व्यवस्था, सेक्सन 2मा व्यवस्था गरेको छ। 3 प्रकारका क्राइमको चाहिँ इमेजिन गरेको छ क्या हाम्रो कोर्टले। सेक्सन 2 नै नलेख्नु भयो हुन्छ, किनभने सेक्सन 2मा तिनटै चाहिँ छैन, सिम्पलको बारेमा बोलेको छैन, ग्रेभियस र हेनियसको बारेमा चाहिँ बोलेको छ, गम्भीर र जघन्य अपराधको बारेमा चाहिँ बोलेको छ। अब त्यो डेफिनेसन भइसकेपछि अब हरेकको व्याख्या गर्दा चाहिँ थोरै ध्यान दिनुपर्ने कुरा अब यहाँनिर हेर्नुहोस्, थोरै थोरै ध्यान दिनुपर्ने कुरा त्यो भनेको के हो भने जस्तै सिम्पल क्राइम छ, सिम्पल क्राइम सामान्य अपराध है, अर्थात् जेनरल क्राइम, त्यसको थोरै मिनिङ, किनभने यसको फिक्स मिनिङ चाहिँ यहाँ तपाईँहरूले चाहिँ अत्याधिक रूपमा धेरै नचाहिने कुरा लेख्नै जरुरी छैन, नचाहिने कुरा लेखेर नम्बर आउने होइन। थोरै मिनिङ, त्यो थोरै मिनिङ भनेको चाहिँ सामान्य अपराध भनेको चाहिँ 3 वर्षभन्दा कम है, 3 वर्ष वा 3 वर्षभन्दा कम सजाय हुने अपराधहरू चाहिँ सबैभन्दा 3 वर्षभन्दा कम सजाय हुने अपराध जुनसुकै भए पनि त्यो सामान्य अपराध हो है। यति कुरा बुझ्ने हो क्या यहाँ धेरै कुरा। अब यो कुरामा थोरै स्मार्टली हामी मुभ गरेर यसमा धेरै व्याख्या गर्न जरुरी नै छैन है। अब इक्जाम्पल लेख्ने, जस्तो इक्जाम्पल भनेको सहमति बिना भएको विवाह भयो, चाइल्ड म्यारेज भयो, बाइग्यामी भयो, बहुविवाह भयो, यस्तामा चाहिँ 3 वर्षभन्दा बढी सजाय हुँदैन। यो भयो के अरे meaning plus example, example plus अब एउटा कुरा भनेको चाहिँ ल है, ल चाहिँ छुटाउनु भएन क्या हामीले, हरेकमा चाहिँ ल छुटाउनु भएन। अब यति कुरालाई चाहिँ ध्यानमा राख्न पर्यो हामीले है। ल छुटाउन भएन किनभने सेक्सन हाम्रो मुलुकी क्रिमिनल कोडको सेक्सन 3 को ईले के भन्छ भने सेक्सन 3 को ईले चाहिँ क्राइम यो हो भनेर भन्छ क्या। सामान्य अपराध भनेको त्यसले भनेको कुराहरू नै हो, यसको डाइरेक्ट छैन। 3 वर्षभन्दा कम हुने सामान्य अपराध हुन् भनेको छैन है। भने उसले के भनेको छ भने गम्भीर अपराध यो हो र जघन्य अपराध यो हो भनेपछि त्यो बाहेकका सबै अपराधहरू सामान्य अपराधहरू, त्यसरी चाहिँ हामीले बुझ्नुपर्छ। त्यही भएर चाहिँ सेक्सन 3 को ईमा छ, त्यो कुरा चाहिँ लेख्नु होला इक्जाममा, इक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ। क्राइम भनेको एक्ट भनेको क्राइम भने यो हो भनेर भनेको डेफिनेसन हो। यदि यो लेख्दिनँ भने पनि त्यस्तो एकदमै कम्पल्सन चाहिँ होइन है फेरि यसलाई चाहिँ, त्यही भएर मैले तपाईँहरूलाई के अरे इटालिक गराइदिन्छु, कम्पल्सन चाहिँ छैन। तर अब चाहिँ कम्पलसरी कुराहरू छ है गम्भीर अपराधमा। यो ग्रिभियस क्राइममा चाहिँ यो भनेको चाहिँ ठ्याक्कै माथि हामीले 3 वर्षसम्म मात्रै पढ्यौँ है। तर यसमा के छ भने 3 वर्षभन्दा बढी बट 10 वर्षभन्दा कम, 3 देखि 10 वर्षको सजाय हुने सम्पूर्ण अपराधहरू भनेका चाहिँ गम्भीर अपराधहरू। यही यसको सोल डेफिनेसन यही हो, यति कुरा बुझे हुन्छ। जसमा चाहिँ नकबजनी चोरीहरू पर्छन् होइन, अनि त्यसरी ठगीहरू पर्छन्, यस्ता यस्ता कुराहरू चाहिँ पर्छन्। ओके, यसको चाहिँ हाम्रो कानुनले स्ट्रिक्टली डिफाइन गरेको छ, लले स्ट्रिक्टली डिफाइन गरेको छ। गम्भीर अपराध भनेका चाहिँ 3 वर्षदेखि 10 वर्ष, 3 वर्षभन्दा बढी र 10 वर्षभन्दा कम सजाय हुने है, अर्थात् जेल सजाय, कारागार हुने अपराधहरू हुन् भनेर, अर्थात् कसुरहरू हुन् भनेर व्यवस्था गरेको छ। त्यो चाहिँ हामीले लेख्न पर्यो। अर्को छ जघन्य अपराध है, जघन्य कसुर। जघन्य कसुर भनेका चाहिँ 10 वर्षभन्दा बढी, 3 देखि 10, 10 भन्दा बढी, जस्तो रेपको कुरा, मर्डरको कुरा, होमोसाइडको कुरा, कर्तव्य ज्यानको कुराहरू है, अर्थात् ज्यान सम्बन्धी कसुर भन्छ अझ चाहिँ त्यो कुरा भयो। सो यसमा पनि ठ्याक्कै सेक्सन 3 को जीले भन्छ, यो कुरा छुटाउन भएन। अनि at the end constitution provision, legal provision र केस ल, यहाँनिर केस ल छुट्टै छ है, यहाँनिर चाहिँ हामीले केस ल छुट्टै ल्याएका छौँ, यो कुरा चाहिँ छुटाउन भएन है। यति कुरा भयो भने क्राइमको यदि यहाँबाट 5 मार्क्सको क्वेसन आयो भने पनि हामीलाई चाहिँ लगभग लगभग भ्याउँछ है। त्यसरी चाहिँ हामीले तयारी गर्न पर्यो। ल, यो भयो भने क्राइमको परिभाषा पनि क्लासिफिकेसन पनि सकियो। यहाँनिर चाहिँ मैले अर्को एउटा केस माथिकै केस ल लेख्छु भने पनि ठिक छ, तर यो चाहिँ श्रीपुर डीको केस ल हो होइन। श्रीपुर डीको यो भनेको चाहिँ यो कस्तो हुन्छ भने यहाँ चाहिँ तपाईँहरूले पछि नाम परिवर्तन नाम हुन्छ रेपको केसहरूमा, फलानुको जाहेरीले फलानु भन्ने हुन्छ, नभए परिवर्तित नाम हुन्छ। त्यो तपाईँहरूले अझै पढ्नु भएको छैन, पछि चाहिँ प्र्याक्टिकली नै गर्नुहुन्छ, त्यति बेला तपाईँहरूलाई अलिकति आइडिया हुन्छ। यसमा चाहिँ के भनेको छ भने रेपलाई चाहिँ हिनियस क्राइमको रूपमा चाहिँ डिफाइन गरेको छ क्या यो केस लले है। रेप भनेको चाहिँ एकदमै हिनियस क्राइम हो है, यो चाहिँ एकदम जघन्य अपराध हो, तर यसमा चाहिँ प्रमाण बिना चाहिँ दोषी तय गर्न सकिँदैन भनेको छ। त्यही भएर चाहिँ हिनियस क्राइमलाई डिफाइन गरेको one of the major case law हो यो। त्यस कारणले गर्दा अनि अर्को कुरा भनेको 2080कै केस ल हो क्या। 2080 भनेको त एकदम रिसेन्ट टाइम भयो नि त, त्यो रिसेन्ट टाइमको केस ल हो। त्यही भएर त्यसरी चाहिँ यसलाई हेर्नुपर्छ, यो केस ल राख्नु होला। अनि कन्क्लुजन त कम्पलसरी चिज भइहाल्यो, समस्या भएन। ओके, यति भयो भने यो पनि सक्यो, क्लासिफिकेसन अफ क्राइम पनि सक्यो। अब टाइप्स अफ क्रिमिनल लाइबिलिटिज, आपराधिक दायित्वका अर्थात् उत्तरदायित्व अर्थात् दायित्वका प्रकारहरू। इक्जाममा यो पनि आउँछ, इक्जाम पोइन्ट अफ भ्यूले पनि महत्त्वपूर्ण छ र त्यस कारणले गर्दा हामीले जान्नै पर्ने छ यो पनि है। क्रिमिनल लाइबिलिटिज कति प्रकारका हुन्छन् र यसमा चाहिँ हामीले जान्नै पर्ने कुराहरू चाहिँ छ। यसमा फिगरहरू बनाउनु होला है, यहाँ डेफिनेसनभन्दा तल फिगर बनाउनु होला एउटा। मैले फिगर बनाउने तरिका सिकाएको छु हिजो, अनि भएन भने लास्टमा सिकाउँछु। अनि यहाँनिर पनि त्यही हो, ब्याकग्राउन्डको कुरामा थोरै त्यही, क्रिमिनल लाइबिलिटिज भनेको यो हो, एउटा कसैको डेफिनेसन है, दुईवटा कुरा राख्ने हो ब्याकग्राउन्डमा, त्योभन्दा धेरै राख्न पर्दैन। र एकदम सर्टमा, एकदम एकदम सकेसम्म सर्टमा, एक लाइन एक लाइन अर्थात् दुई लाइन दुई लाइन, त्योभन्दा धेरै राख्ने नै होइन। हाम्रो कपीमा दुई लाइनभन्दा बढी राख्ने नै होइन, किनभने भ्याउँदैनौँ इक्जाम पोइन्ट अफ भ्यूले। अनि क्रिमिनल लाइबिलिटिज भनेको के हो भने चाहिँ कसैले क्राइम गरे बापत त्यसले कस्तो खाले लाइबिलिटिज बिहोर्नुपर्छ त, कस्तो खाले भूमिका निर्वाह गर्नुपर्छ त। कसैले गैर कानुनी कार्य गर्यो भने अर्थात् क्रिमिनल ललाई चाहिँ भाइलेट गर्यो भने, क्रिमिनल लको उल्लङ्घन गर्यो भने त्यस पश्चात त्यसपछि त्यस्तो उल्लङ्घन गर्ने व्यक्तिले अर्थात् त्यस्तो कसुरदारले के खाले दायित्व बेहोर्नुपर्छ त्यो लाइबिलिटिज हो है। अर्थात् लमा चाहिँ लको विरुद्धमा गए बापत उसले निर्वाह गर्नुपर्ने भूमिका हो, ठिक छ। अब यसको टाइप्समा यहाँनिर फिगर बनाउने हो। अब हामीले ब्याकग्राउन्ड लेखिसकेपछि फिगर बनाउने हो है। पाँच छवटा छ फिगर बनाउने, पाँचवटाको टक्क फिगर बनाउने हो। पाँचवटा फिगर बनाउनलाई चाहिँ मैले भने जस्तो एप्लाई गर्नुभए पनि हुन्छ, मैले भने जस्तो भनेको यस्तोवाला गर्नुभए पनि हुन्छ, यस्तो खाले गर्नुभए पनि हुन्छ, जहाँ चाहिँ मैले तपाईँहरूलाई यस्तो गर्न सिकाएको छु, ल यस्तोवाला गर्न सिकाएको छु। अनि त्यो भएन भने अनि अर्को खाले गर्नुभए पनि हुन्छ है, त्यो पाँचवटा भएकोवाला गर्नुभए पनि हुन्छ। ल यसलाई चाहिँ यसरी गऱ्यौँ भने चाहिँ हामीले अब टक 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 पाँचवटा बनाउनु छ हामीले। ओके, ल यसरी चाहिँ टक्क पाँचवटा बनाउन सकिन्छ। यसरी चाहिँ गराउनु होला, यसलाई चाहिँ व्यवस्थित रूपमा गरायो भने सक्यो। अब यसको दायित्वको कुरा, यो फिगरको कुरा त आइडिया दिइहाल्यो भने भइहाल्यो, तपाईँले गर्नुपर्छ। त्यसपछि थोरै मैले यहाँ पनि अलिकति इन्ट्रेस्टिङली खोजेर कन्टेन्ट एकदम इनडेप्थ गएर ल्याएको छु, त्यो कुरामा जाउँ। अब यसको व्याख्या, यो चाहिँ लङ क्वेसनमा पनि आउन सक्छ है। यो क्वेसन यदि क्वेसन काट्ने मान्छेलाई लाग्यो कि यो इम्पोर्टेन्ट छ भन्ने लाग्यो भने लङ क्वेसन पनि आउन सक्छ, किनभने यो अलिकति इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ कन्टेन्ट राम्रो कन्टेन्ट हो, राम्रो ठाउँ छ कि यहाँबाट क्वेसन काट्न सकिने है। त्यही भएर जस्तो अब सुरु गरौँ रिलेटिभ, सापेक्ष दायित्व सुरुमा है। रिलेटिभ भनेको त के हो त, त्यस्तो खाले लाइबिलिटिज हो जसले चाहिँ एक्टस रियस र मिन्स रिया दुवै माग्छ क्या। अपराध हुनको लागि चाहिँ एक्टस रियस र मिन्स रिया दुवै हुनुपर्छ, नत्र हुँदैन भन्ने चाहिँ रिलेटिभ हो। दुवै हुन पर्यो र कुनै पनि अपराध हुनको लागि एक्टस रियस पनि हुन पर्यो, आपराधिक कार्य पनि हुन पर्यो र आपराधिक मनसाय पनि हुन पर्यो है। त्यो दुइटै कुरा भएन भने चाहिँ अपराध हुँदैन भन्ने हाम्रो लाइबिलिटी चाहिँ रिलेटिभ हो। यो कुरा चाहिँ बुझ्न पर्यो। ओके, त्यो भयो। त्यसपछि यसको इक्जाम्पलहरू, जस्तो यसको इक्जाम्पलमा के पर्छ नि त, मर्डर पर्छ, रेप पर्छ, चोरी पर्छ। यी कुराहरूमा चाहिँ के चाहिन्छ त, दुवै कुरा चाहिन्छ क्या। मनसाय पनि साबित हुनुपर्छ र कार्य पनि प्रुभ हुनपर्छ। दुईटा मध्ये एउटा भएन भने चाहिँ त्यो त्यति बेला चाहिँ के हुँदैन त, त्यो अपराध गरेको छ र मानिँदैन है। अब लमा त लको चाहिँ यसको एकदम डिरेक्ट प्रोभिजन भनेको प्रिएम्बल छ। प्रिएम्बलले के भन्छ भने who commit crime is liable for punishment भन्छ। एउटा प्रिएम्बल छ, अर्को कसैलाई अझै म धेरै लेख्छु भन्नुहुन्छ भने चाहिँ प्रिन्सिपलहरू है, प्रिन्सिपलहरूमा चाहिँ यो व्यवस्था छ। यो दुईटा कुरा चाहिँ लेख्न सकिन्छ लको कुरामा, meaning plus example plus law अनि प्लस केस है। अब सबै भ्याइएन भने जस्तो ललाई छोड्न सकियो कुनै बेला, अर्थात् इक्जाम्पललाई छोड्न सकियो। केस लमा चाहिँ मैले तपाईँहरूलाई ल्याइदिएको छु ताराराज भण्डारी भर्सेस गभर्मेन्ट अफ नेपालको केस ल छ, 2065को केस ल। यो केस लमा चाहिँ भनेको चाहिँ के हो भने सुप्रिम कोर्टले चाहिँ क्रिमिनल लाइबिलिटिजको लागि, आपराधिक दायित्वको लागि दुइटै कुरा आवश्यक पर्छन् भन्छ क्या। Both elements are essential for criminal liabilities है, दुइटै तत्त्व चाहिन्छन् भनेको छ। दुइटै तत्त्व चाहिन्छन् भनेको रिलेटिभ हो, त्यो भएर चाहिँ यो केस ल त्यस कारणले गर्दा यो केस ल इम्पोर्टेन्ट पनि छ। अब स्ट्रिक्टमा जाउँ है, स्ट्रिक्टमा जाउँ। स्ट्रिक्टले के भन्छ भने चाहिँ यसले चाहिँ एउटा कुरा मात्रै गर्छ है। स्ट्रिक्टले के भन्छ भने यदि एक्टस रिया भयो भने चाहिँ क्राइम हुन्छ है, मिन्स रिया चाहिँदैन भन्छ क्या। मिन्स रियाको जरुरत छैन। आपराधिक कार्य हुनु कति कन्डिसन, त्यस्ता कन्डिसनहरू हुन्छन्, कति क्राइमहरू, कति अपराधहरू, त्यस्ता अपराधहरू हुन्छन् जहाँ एक्टस रिया भएपछि मात्रै पनि अपराध कमिट भएको मानिन्छ भन्छ क्या। त्यस्ता खाले चाहिँ केमा पर्छन् त? स्ट्रिक्ट लाइबिलिटीमा पर्छन्। त्यस्ता खाले अपराधहरू स्ट्रिक्टमा पर्छन्। फर इक्जाम्पल स्ट्रिक्टमा चाहिँ फर इक्जाम्पल हामीसँग ह्युमन ट्राफिकिङ है। ह्युमन ट्राफिकिङ के हो त? यसको one of the major example हो है। अनि ड्रग, जस्तो ड्रगहरूमा के हुन्छ भने तपाईँसँग ड्रग हुनु नै तपाईँले अपराध गर्नु हो। तपाईँसँग ड्रग भइसकेपछि तपाईँलाई चाहिँ अटोमेटिकली तपाईँको इन्टेन्सन के थियो भन्ने कुरा चेकै गरिँदैन क्या। तपाईँसँग कुनै लागु औषध छ, जस्तै मानिलिउँ तपाईँको गोजीमा अफिम छ भने, तपाईँसँग अफिम छ भने त्यसपछि तपाईँको इन्टेन्सन के थियो, तपाईँको सोच के थियो, तपाईँको विचार के थियो, त्यो सोच्दै सोच्दैन। डाइरेक्ट तपाईँलाई के गर्ने त? लिएर जेलमा हाल्ने हो, अर्थात् तपाईँलाई चाहिँ अपराधको लागि अगाडि बढाउने हो, यस्तो खाले हुन्छ। त्यो भयो। अब यो लको कुरामा है, लको सन्दर्भमा चाहिँ यसमा हाम्रो मुलुकी क्रिमिनल कोडको सेक्सन 29 दफा 29 जसले के भन्छ त? Criminal intention not to be examined in strict liabilities। हेर्नुहोस्, भनेको यो एकदमै डाइरेक्ट प्रोभिजन हो नि त, हाम्रो एकदमै सिम्पल एन्ड एकदमै स्पेसिफिक व्यवस्था, यो छुटाउन मिल्दैन है, यस्ता व्यवस्थाहरूलाई छुटाउन मिल्दैन। केस लमा एउटा मैले केस ल्याइदिएको छु, Kabita Neupane versus government of Nepal and Rajesh लामाको केस ल, एकदमै लेटेस्ट केस ल, 2080को केस ल हो। यो केस लमा के भनेको छ भने चाहिँ sexual intercourse with a minor is treated as strict liabilities भनेको छ क्या है, त्यो भनेको छ यो केस लमा। यो पनि one of the major case law हो जसले चाहिँ स्ट्रिक्ट लाइबिलिटीसँग डिल गर्छ। भन्नुको मतलब नाबालकसँग गरिएको यौन सम्बन्ध चाहिँ सापेक्ष दायित्व अन्तर्गतको केस, के अरे यो कठोर दायित्व अन्तर्गतको स्ट्रिक्ट लाइबिलिटी अन्तर्गतको केस हो भनेर भनेको छ। त्यही भएर यो केस ल पनि one of the best case law हो। त्यसपछि भिकारियस परदायित्व अर्थात् भिकारियस लाइबिलिटीको कुरा गरौँ। यो भनेको अलिकति इन्ट्रेस्टिङ छ। भिकारियस अलि इन्ट्रेस्टिङ छ कुन सेन्समा भने यसले चाहिँ के भन्छ भने चाहिँ यो नर्मल्ली यसलाई चाहिँ के भनिन्छ भने यो चाहिँ एक्सेप्सन हो भन्छ क्या। किनभने क्रिमिनल लको हुनको लागि चाहिँ मिन्स रिया र एक्टस रिया चाहिन्छ होइन, तर यो मिन्स रिया र एक्टस रिया भन्दा बियोन्ड जान्छ है। भन्नुको मतलब एउटाले काम, क्रिमिनल लले के भन्छ, क्रिमिनल लले त क्राइम डाइज विथ क्रिमिनल भन्छ नि त। क्राइम सँगसँगै के छ, क्रिमिनल पनि, क्रिमिनल मऱ्यो भने उसको अपराध पनि मर्छ भन्छ क्या। यो कसको फिलोसफी हो त? क्रिमिनल लको फिलोसफी हो। तर यो त्यसको अपोजिटमा छ। कुन सेन्समा त्यसको अपोजिटमा छ भने यसले के भन्छ भने यसले चाहिँ एउटा मान्छेले गरेको अपराधको कति बेला अर्कोले पनि सजाय भोग्न पर्ने हुन्छ भन्छ क्या। भिकारियस भनेको त्यस्तो खाले हो है, जसमा मेनली टर्ट लको कुराहरू पर्छ है। अर्काको काम अर्काले बिहोर्नु पर्ने, जस्तै इम्प्लोइमेन्टको एजेन्टको केस है। जस्तो कहिलेकाहीँ के हुन्छ भने चाहिँ एउटा आफ्नो कुनै कम्पनीको एजेन्टले गरेको कामको कारणले गर्दा कम्पनीले चाहिँ दायित्व बेहोर्न पर्छ है। हो, त्यस्तो अवस्थामा चाहिँ के हो त, भिकारियस लाइबिलिटिज युज हुन्छ अर्थात् भिकारियस लाइबिलिटीले रोल खेल्छ। यसमा डाइरेक्ट केसलाई मैले भेटिनँ र डाइरेक्ट लिगल प्रोभिजन पनि भेटिनँ, त्यस कारणले गर्दा तपाईँहरूले यदि भेट्नुभयो भने चाहिँ राख्नु होला, मैले खोज्न कम, मैले टाइम नदिएको पनि हुनसक्छु, त्यो भएर चाहिँ यसलाई चाहिँ मैले यतिकैमा इक्जाम्पलसम्म राखेको छु। अनि अर्को छ जोइन्ट। जोइन्ट भनेको चाहिँ संयुक्त। कहिलेकाहीँ के हुन्छ त, अपराधहरू त जोइन्ट पनि हुनसक्छ है, सङ्गठित अपराध पनि हुनसक्छ। हो, त्यस्तो अवस्थामा एप्लाई हुने लाइबिलिटी संयुक्त हो सबैजनालाई क्या। क्राइममा जतिजनाहरूको इन्भल्भमेन्ट छ त्यो सबैजनालाई चाहिँ लाइबल बनाउने लाइबिलिटी चाहिँ अर्थात् त्यस्तो खाले दायित्व चाहिँ जोइन्ट हो है, त्यस्तो खाले दायित्व चाहिँ जोइन्ट हो। जसमा जस्तो मानिलियो पाँचजना मिलेर क्राइम गरेछन् भने पाँचैजनालाई चाहिँ सजाय गर्नुपर्छ भन्ने प्रिन्सिपल चाहिँ जोइन्ट लाइबिलिटीमा पर्छ। यसको one of the best example भनेको चाहिँ सङ्गठित अपराध है। जोइन्टमा सबैभन्दा बेस्ट भनेको चाहिँ सङ्गठित अपराध है। यसको अब मैले यहाँनिर हेर्नुहोस्, अब हामीले अहिलेसम्म चाहिँ के राख्यौँ भने नेपालको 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 मात्रै राख्यौँ क्या। अब यसलाई मोर इन्ट्रेस्टिङ बनाउनु पऱ्यो भनेपछि केही कुरा थप्न पऱ्यो हामीले, त्यो भएर मैले इन्डियन पेनल कोडको कुरा थपिदिएँ है, किनभने एउटै प्याटर्नमा भइरहेको चाहिँ बोर हुनसक्छ, त्यो भएर थोरै एडभान्स बनाउनु पऱ्यो हाम्रो एन्सरलाई, किनभने अब लास्ट लास्टतिर छौँ हामी, पाँचवटा मात्रै छौँ, त्यो भएर चाहिँ यसलाई चाहिँ इन्डियन प्यानल कोड सम्झिन गाह्रो पनि छैन। आइपिसीको सेक्सन 34 यदि सम्झे पुग्यो। आइपिसीको सेक्सन 34मा चाहिँ जोइन्ट लाइबिलिटिजको बारेमा डिल गरेको छ। अनि हाम्रोमा चाहिँ देवानी के अरे फौजदारी संहिताको दफा 206को उपदफा 6मा है, उपदफा सहित लेख्न सक्नु भनेको चाहिँ गजब हो, बेस्ट हो है। त्यहाँ चाहिँ के कुरा गरेको छ त, यदि कुनै दुई वा दुईभन्दा बढी व्यक्तिले चाहिँ, यो इक्जाम्पल छ है यहाँको, डाइरेक्ट एकदमै हाम्रो लमा चाहिँ जोइन्ट लाइबिलिटीको डाइरेक्टली छैन, तर त्यसका व्यवस्थाहरू ठाउँ ठाउँमा छन्, त्यो मध्येको वान अफ the major व्यवस्था मैले ल्याएको हुँ है। यहाँ के भनेको छ भने चाहिँ यदि दुई वा दुईभन्दा बढी व्यक्तिले चाहिँ कुनै क्राइम कमिट गरे भने है, कुनै क्राइम कमिट गरे भने चाहिँ त्यस्तोलाई चाहिँ समान रूपमा चाहिँ सबैलाई सजाय गर्नुपर्छ, त्यो चाहिँ जोइन्ट लाइबिलिटी अन्तर्गत आउँछ भन्ने व्यवस्था हाम्रो लले गरेको छ। अब अर्को भनेको चाहिँ इन्कोएट है, अपूर्ण अपराध। अपूर्ण भयो भने पनि हाम्रो के हुन्छ त, सजाय हुन्छ है, अपूर्ण भयो भने पनि सजाय हुन्छ। कस्तो कस्तो अवस्थामा हुन्छ भन्ने कुरासँग डिल गरौँ। अब यसका मेजर चाहिँ चारवटा काइन्ड छन्, यसका मेजर चारवटा क्याटेगोरी छन्। यो भनेको के हो भने चाहिँ कहिलेकाहीँ चाहिँ क्राइम नगरे तापनि त्यति बेला पनि क्राइममा भएको इन्भल्भमेन्टको हैसियतले, इन्भल्भमेन्टको हिसाबले पनि सजाय हुन्छ क्या। क्रिमिनल ल त्यस्तो प्रकृतिको हुन्छ है, त्यो भएर चाहिँ त्यति बेला पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। जसको यसको मेजर क्याटेगोरिजमा चाहिँ चारवटा पर्छ, इन्साइटमेन्टको कुरा, प्रिपेरेसनको कुरा, कन्सपाइरीको कुरा र एटेम्प्टको कुरा है। इन्साइटमेन्ट भनेको उक्साउनु, कसैले अपराध गर्नलाई उक्सायो भने त्यो उक्साउने मान्छेलाई पनि सजाय हुन्छ, उक्साउनु पनि हुँदैन, त्यो भएर उक्सायो भने पनि सजाय हुन्छ। अर्को भनेको तयारी है। तयारी भनेको चाहिँ जस्तो मानिलियो कसैलाई काट्नु छ भने चक्कु ल्याएर दिनु, चक्कु ल्याइदिनु, चक्कु बनाइदिनु है, गन ल्याइदिनु, त्यो तयारी भयो नि त, त्यो तयारी गराउने मान्छेलाई पनि सजाय हुन्छ। अर्को भनेको चाहिँ कन्सपाइरी भनेको षड्यन्त्र, षड्यन्त्र रच्नु क्या, त्यो जाल परपञ्च मिलाउनु, व्यवस्था मिलाइदिनु है, त्यस्तो किसिमको त्यो गलत इन्फर्मेसन फलो गरेर हुनसक्छ, अर्थात् क्राइम गर्न बाध्य बनाउनलाई त्यस्तो किसिमको वातावरण गराइदिनु, त्यस्तो बेला पनि सजाय हुन्छ है। अनि त्यसपछि एटेम्प्ट, प्रयास गर्नु, प्रयास गर्दा पनि के हुन्छ त, सजाय हुन्छ। ओके, डेफिनेटली यसको कन्स्टिट्युसन प्रोभिजन भन्दा पनि लिगल प्रोभिजन छ हामीसँग है। लिगल प्रोभिजनमा मैले डाइरेक्ट प्रोभिजन ल्याइदिएको छु। क्रिमिनल कोडले चाहिँ फर इन्साइटमेन्ट, यसको सेक्सन अझ मैले राख्न बिर्सेछु, म सेक्सन मसँग छ अहिले तत्काललाई, अहिले छैन, ल मैले कोड अफ गरेको छु, कोड राखेको थिएँ। इन्साइटमेन्टको लागि एज इक्वल टु अफेन्स हुन्छ है, कसैले उक्सायो भने उक्साउनेलाई बराबर सजाय हुन्छ। अनि हाम्रो कन्सपाइरीलाई चाहिँ हाम्रो सेक्सन 33ले प्रोहिबिट गरेको छ, कसैले पनि कसैलाई त्यति बेला पनि सजाय हुन्छ, सजाय मैले राखिनँ, लिगल प्रोभिजन मात्रै राखेँ किनभने धेरै भ्याइँदैन होला भनेर। सेक्सन 33ले चाहिँ कसैले पनि कन्सपाइरी गर्नु हुँदैन, क्रिमिनल कन्सपाइरी आपराधिक षड्यन्त्र गर्नु हुँदैन भन्छ। र हाम्रो क्रिमिनल कोडको च्याप्टर 3को सेक्सन 34ले चाहिँ एटेम्प्ट गर्न हुँदैन भन्छ, एटेम्प्ट गर्यो भने हाफ सजाय हुन्छ, आधी सजाय हुन्छ है। यो व्यवस्था भयो। अनि लिगल प्रोभिजनमा यही भइहाल्यो, यो लेखिरहन परेन। यदि लेख्छु भन्नेलाई चाहिँ as a whole legal provision चाहिँ हाम्रो मुलुकी क्रिमिनल कोडले कुरालाई व्यवस्थित गरेको छ भनेर लेख्नुभयो हुन्छ। अनि त्यसपछि कन्क्लुजन है। अब यहाँनिर कसैले केस राख्छु भन्नेले केस राख्नु भए पनि हुन्छ, केस चाहिन्छ भन्नुभयो भने म पछि एउटा कुनै केस पनि गराइदिउँला, किनभने इन्साइट गरेको केसलाई त कति पाइन्छ पाइन्छ क्या है। एटेम्प्टको केसलाई मैले नभए मैले तल एटेम्प्टको केसलाई ल्याएको छु, त्यही केसलाई माथि राख्दा पनि हुन्छ है। त्यो भयो।
अब अर्को एकदमै इम्पोर्टेन्ट इक्जाम पोइन्ट अफ भ्यूले स्टेज है, स्टेजेस अफ क्राइम, अपराधका चरणहरू है, यो पनि इक्जाममा आउने कुरा हो। लाइबिलिटी पनि इक्जामको पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ, अनि स्टेज पनि इम्पोर्टेन्ट छ है, यतिकै महत्त्वपूर्ण कुरा हो। अपराधका चरणहरूमा तपाईँहरूले पढ्नुभएकै कुरा हो, इन्टेन्सन, प्रिपेरेसन, एटेम्प्ट र कम्प्लिट क्राइम, यति कुराहरू पर्छ है। स्टेजमा यति कुराहरू पर्छ। थोरै यहाँ पनि अब थोरै ब्याकग्राउन्ड है, अलिकति ब्याकग्राउन्डमा चाहिँ थोरै त्यही कुरा राख्नु पऱ्यो हामीले। ब्याकग्राउन्डमा पृष्ठभूमिमा थोरै स्टेज अफ क्राइम भनेका यही हुन्। सकेसम्म एउटा डेफिनेसन, अब कुनै कुनै जुरिस्टको डेफिनेसन, माथिकै क्राइमको डेफिनेसन भए पनि हुन्छ। अनि त्यसपछि फिगर है, फिगर राख्न पऱ्यो भने फिगर भनेको किनभने स्टेज चारवटा छन्, फिगरलाई चाहिँ त्यो वे देखाएर राख्दा सबैभन्दा बेस्ट। वे देखाएर भनेको चाहिँ त्यो यस्तो गरेर म तपाईँहरूलाई यहाँ अब मिल्छ कति जतिसम्म मिल्छ त्यतिसम्म गराइदिन्छु। जस्तो फिगरलाई चाहिँ कसरी राख्ने भने यस्तो खाले बनाएर राख्ने क्या। अब यहाँ बिच बिचमा लेख्ने बक्स बनाएर, पहिलो स्टेज है, स्टेप 1, अनि स्टेप 2 है, स्टेप 2, अनि त्यसपछि स्टेप 3, अनि स्टेप 4, यसरी लेख्ने है। अनि यहाँनिर एउटा कुरा देखाउने, अब यहाँ यतातिर एरो देखाइदिने, किनभने यो भनेको अपराधको चरणहरू हो भन्ने देखाउनलाई यसरी एरो देखाउने, ठिक छ। अनि यहाँ लेख्ने, यहाँ लेख्ने, यहाँ लेख्ने, स्टेप 2, स्टेप 2, यति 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 भनेर लेख्ने है। यसरी चाहिँ एउटा फिगर बनाउनु, यो one of the best figure हो। ओके, फिगर पनि भयो यहाँनिर, फिगर पनि भयो। फिगर भइसकेपछि अब व्याख्या गर्नु पर्यो हरेकलाई हामीले है, स्टेजलाई व्याख्या गर्नु पर्यो। सुरुमा इन्टेन्सन, कुनै पनि क्राइम गर्नको लागि सबैभन्दा पहिलो चरण भनेको इन्टेन्सन हो। इन्टेन्सन भनेको मनसाय, मनसाय भनेको सोच्नु हो क्या। कसैले क्राइम त्यति बेला मात्रै गर्न सक्छ, सुरुमा म यस्तो गर्छु भन्ने कुरा सोच्नु पर्यो नि। कुनै पनि कुरा हाम्रो दिमागमा नआइकन क्राइम हुँदैन। यदि त्यो दिमागमा नआउँदा नआउँदै भएको कार्य छ भने त्यो क्राइमै होइन। क्रिमिनल जुरिस्प्रुडेन्सले के भन्छ भने, क्रिमिनल विधिशास्त्रले के भन्छ भने, यदि कुनै कुरा नसोचिकन भएको छ भने त्यो अपराध होइन भन्छ क्या। त्यो भएर चाहिँ अपराध हुनैपर्छ। अपराध हुनको लागि सुरुमा सोच्नुपर्छ, मनसाय हुनपर्छ। अब यहाँ मैले सबैमा मिनिङ है, यो सबैमा मिनिङ प्लस की पोइन्ट्सहरू है, की पोइन्ट्समा तपाईँहरूले भ्याउनुहुन्छ भने लेख्ने, भ्याउनुहुन्न भने नलेख्ने है। भ्याउनुहुन्छ भने एउटा मात्रै पोइन्ट लेख्नु भयो भने हुन्छ बुलेटमा। यो चाहिँ बुलेट हो। प्याराग्राफ र पोइन्टको कम्बिनेसन भनेको चाहिँ बेस्ट प्रेजेन्टेसन हो। त्यही भएर चाहिँ यस्तो यो भनेको इनिसियल स्टेज हो, सबैभन्दा सुरु स्टेज हो, एउटा कुरा यहाँनिर छ। अनि त्यसको अर्को भनेको चाहिँ कार्य बिना इन्टेन्सन मात्रै दण्डनीय हुँदैन है। कार्य छैन तर इन्टेन्सन मात्रै छ, त्यो इरादा मात्रै छ, मनसाय मात्रै छ भने त्यो पनि के हुँदैन त, दण्डनीय हुँदैन है। मनसाय मात्रै के हुँदैन, दण्डनीय हुँदैन। यो चाहिँ हामीले बुझ्न पर्ने कुरा है। मनसाय मात्रै के हुँदैन, दण्डनीय हुँदैन। यस्ता कुराहरू लेख्यो भने अलिकति हाइलाइटिङ कुरा हो। अब इक्जाम्पल राखिदिएको छु मैले, हरेकमा इक्जाम्पल राखेको छु है। इक्जाम्पल राखेको छु मैले हरेकमा, इजी मात्रै लेख्दै मैले भयो ल। अनि त्यसपछि इक्जाम्पलमा के छ त, जस्तो एले बीलाई मार्न चाहन्छ, यो त मनसाय भयो नि त, मार्ने मनसाय राखेँ, यति कुरा राखेको छु। त्यसपछि प्रिपेरेसन, अर्को स्टेज भनेको चाहिँ अब सेकेन्ड हो है। तपाईँले सोच्नुभयो कुनै कार्य गर्न अथवा कुनै व्यक्तिले म यस्तो गर्छु भनेर सोच्यो, अब तयारी गर्छ क्या। त्यसपछि उसले अब के गर्छ त, उसले तयारी गर्छ। प्रिपेरेसन भनेको सेकेन्ड स्टेज हो। उसले अब त्यसको लागि चाहिने सबै कुराहरू तयार गराउँछ, प्लान गर्ने कुरा देखेर मटेरियलहरू ल्याउने होला, मार्नको लागि प्रयोग गर्ने, कसरी गर्ने, के गर्ने, योजना बनाउने सब कुरा गर्छ है। जस्तो इक्जाम्पलमा चाहिँ जस्तो एले बीलाई चाहिँ किल गर्न चाह्यो, मार्न चाह्यो भने चाहिँ उसले इन्फर्मेसन बीको बी कहाँ जान्छ, कति बेला जान्छ, उसको टाइम सेड्युल के छ, उसलाई कसरी मार्ने, पिस्तुलले मार्ने कि नाइफले मार्ने कि के गर्ने भन्ने कुराको योजना बनाउँछ है। यो भयो सेकेन्ड स्टेज, ठिक छ। सेकेन्ड स्टेजमा पनि त्यही हो, meaning plus key plus example. Okay okay. अनि त्यसपछि थर्ड भनेको एटेम्प्ट। अब के गर्छ त, प्रयास गर्छ। प्रयास गर्छ भनेको चाहिँ उसले अब मार्नै खोज्छ भनेको क्या। थर्ड स्टेज हो यो भनेको। क्राइम गर्नुभन्दा एक स्टेप अगाडिको स्टेप हो। सोचियो पनि म यसलाई मार्छु सोचियो, त्यसलाई कसरी मार्ने प्लान पनि गरियो। अब त्यसलाई कसरी मार्ने प्लानलाई एक्जिक्युट गर्न पर्यो, एक्जिक्युसन गर्नु पर्यो, त्यसलाई इम्प्लिमेन्ट गर्न पर्यो। चक्कुले मार्छु भन्यो भने गएर चक्कु एटेम्प्ट गर्नु, प्रयास गर्नु हान्नु। अब यदि त्यो चक्कु आफूले भनेको ठाउँमा भनेको जसरी प्लान बमोजिम लाग्यो भने कम्प्लिट क्राइम भयो। यदि प्लान बमोजिम लागेन, उसले उसको रियाक्सनले अलिकति थोरै केही चेन्ज भयो भने त्यो क्राइम भएन। यति कुरा फरक हो है। ओके, यो भयो। यसमा चाहिँ इलिमेन्ट्सहरू थोरै कुरा छ, इलिमेन्ट्स र ल पनि छ, किनभने यो एटेम्प्ट भन्ने कुरा चाहिँ लगभग लगभग एटेम्प्ट भनेको क्राइम नै हो नि त। मैले अगाडि भनेको छु एटेम्प्टमा हाफ सजाय हुन्छ, त्यही भएर चाहिँ इम्पोर्टेन्ट छ। एटेम्प्टको लागि चाहिँ दुईवटा कुरा चाहिन्छ है, मेन दुईवटा कुरा चाहिन्छ। दुईवटा कुरा भनेको चाहिँ दुई तिनवटा कुरा चाहिन्छ। एउटा चाहिँ इन्टेन्सन हुन पर्यो, किनभने इन्टेन्सन नभइकन हुँदैन। अनि केही तयारी भएको हुनु पर्यो, केही कार्य भएको हुनु पर्यो है, र त्यो फुल काम चाहिँ नभएको हुनु पर्यो क्या, प्रयासको लागि, उद्योगको लागि इन्टेन्सन हुन पर्यो र त्यो काम सुरु भइसकेको हुन पर्यो र त्यो इन्ड नभएको हुन पर्यो है, कम्प्लिट नभएको हुन पर्यो। त्यही कारणले गर्दा त्यो कम्प्लिट हुनको लागि हुनबाट फेल भएको हुन पर्यो। अनि त्यसपछि सुरु चाहिँ भएको हुनु पर्यो, केही न केही कार्य चाहिँ गरेको हुन पर्यो है। ठिक छ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो क्या, हामीले बुझ्नै पर्ने कुरा भनेको यो कुरा हो। ठिक छ, यो कुरा भयो। अनि एटेम्प्ट भइसकेपछि अब एटेम्प्टमा हामीले एउटा इक्जाम्पल, जस्तो इक्जाम्पलमा के छ त, ट्रिगरै दाब्नु तर बुलेट चाहिँ उसले सोचेको थियो छातीमा लाउनलाई सोचेको थियो, चेस्टमा, तर त्यो बुलेट गएर चाहिँ आर्ममा लाग्यो, हातमा लाग्यो है। अब त्यसपछि त्यो भयो भने त मरेन नि त मान्छे, तर उसको बुलेट हान्ने स्टाइल त मार्नलाई नै हानेको हो। यसरी इन्टेन्सन छ, एक्ट पनि भयो तर कम्प्लिट भएन, अब चाहिँ एटेम्प्ट भयो। यसरी चाहिँ एटेम्प्टलाई बुझ्नुपर्छ। यसमा चाहिँ ल राख्नुपर्छ है, मैले भनेको छु। अब इक्जाम्पल प्लस ल राख्नै पर्छ यसमा है, ल राख्नुपर्छ। ल के ल राख्ने त यसमा? हाम्रो मुलुकी फौजदारी संहिताको अर्थात् अपराध संहिताको दफा 34, जसले चाहिँ एटेम्प्टसँग डिल गर्छ। सक्नुहुन्छ भने एटेम्प्टमा आधी सजाय हुन्छ भनेर कुनै लाइनमा लेखिदिनु बेस्ट है। अब चाहिँ क्राइम, कम्प्लिट क्राइम, पूर्ण अपराध है, पूर्ण अपराध हुन्छ। पूर्ण अपराध भनेको चाहिँ माथिका तिनटै स्टेज सकिए भने चाहिँ पूर्ण अपराध हो है। माथिका तिनवटै स्टेज सकिए भने चाहिँ त्यसपछि बल्ल तल्ल पूर्ण अपराधमा परिणत हुन्छ। त्यसमा पनि सेम कुरा इक्जाम्पल छ। अब एट the and हामी केस ल त राख्नै पर्छ, केस ल नराखिकन हाम्रो कम्प्लिट हुँदैन। मैले यहाँनिर दुईवटा केस ल ल्याएको छु। दुईवटा केस ल भनेको एउटा चाहिँ सङ्केत नाम बुद्धको केस ल, सङ्केत नाम बुद्धको केस ल छ है। जुन केस लमा चाहिँ के भन्छ भने प्रिपरेसन, तयारीको कुरा र कमिसनको कुरा गरेको छ क्या, एटेम्प्टको कुरा गरेको छ। भन्नुको मतलब के हो भने यो नर्मल्ली मानव बेचबिखनको केस ल हो होइन, ह्युमन ट्राफिकिङ र रेपको केस ल, एटेम्प्ट टु रेपको केस ल हो। यस्ता खाले अपराधमा है, यस्ता खाले अपराधमा चाहिँ त्यो गर्न सुरु गरेकै हुन पर्दैन रे क्या अपराध हुनलाई। त्यो बस इन्टेन्सन राखेर त्यसको अगाडिको इनिसियली केही कुरा गरे पनि त्यो चाहिँ अपराधै हो, प्रयासै गरेको रूपमा त्यो उद्योगै हो मानेको छ क्या। जस्तो मानव बेचबिखनमा चाहिँ मानव बेचबिखनको लागि सुरु गरेकै हुन पर्दैन रे क्या। मानिलिउँ एउटा मान्छेलाई भारतमा बेच्ने प्लान छ, अनि त्यो बेच्नको लागि चाहिँ उसले कुरा गर्यो, तयारी गर्यो, सबै गर्यो, उसले त्यहाँबाट चाहिँ त्यो बस त्यहाँबाट चाहिँ घरबाट बाहिर निकाले पनि त्यो चाहिँ के हो त, एटेम्प्ट नै हो क्या। हुन त त्यो कुरा पुरा पनि भएको छैन तर पनि एटेम्प्ट हो भनेर भनेको केस ल चाहिँ एउटा केस ल। अनि ल त 34 भइहाल्यो हाम्रो, त्यो बाहेक अरू ल छैन। कम्प्लिट क्राइमको त सबै ल नै कम्प्लिट क्राइमको ल हो। एटेम्प्ट टु क्राइमको चाहिँ 34, लिगल प्रोभिजन 34। अनि त्यसपछि एटेम्प्ट टु क्राइमको चाहिँ अर्को लिगल प्रोभिजन भनेको 224मा एउटा इक्जाम्पल छ। भन्नुको मतलब चाहिँ मैले चाहिँ यो कहाँबाट ल्याएको भने चाहिँ हाम्रो त्यो 2 to 4मा चाहिँ यौन दुर्व्यवहारको कुरा छ, त्यहाँबाट त्यहाँ चाहिँ एटेम्प्टलाई पनि क्राइम मानेको छ हाम्रो लले है। यौन दुर्व्यवहार भनेको चाहिँ एटेम्प्ट गर्नु पनि, प्रयास गर्नु पनि यौन दुर्व्यवहारभित्र पर्छ भनेर ल्याएको छ। त्यो व्यवस्था ल्याइदिएको छ एउटा, अलिकति इन्ट्रेस्टिङ गराउनलाई ल ल्याइदिएको छु। त्यसपछि केस ल, ल केस ल अनि कन्क्लुजन त भइहाल्यो है। ओके, र कन्क्लुजनमा चाहिँ मिलन मगर के अरे मग्रातीको केस ल छ, and others versus government of Nepal, decision number 10-536, एकदमै लेटेस्ट केस ल यो पनि है, 2076 सालको केस छ। यो पनि इक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट नै छ। ओके, केस ल यसमा पनि के भनेको छ त, त्यही कुरा गरेको छ। क्राइम हुनुको लागि के हुनपर्छ भने चाहिँ इन्टेन्ट हुनपर्छ, कम्प्लिट प्रिपेरेसन हुनपर्छ, प्रिपेरेसन चाहिँ कम्प्लिट गरेको हुनपर्छ र एटेम्प्ट गरेको हुनपर्छ क्या। के गर्नलाई चाहिँ त्यो क्राइम कम्प्लिट गर्नको लागि चाहिँ एटेम्प्ट पनि गरेको हुनुपर्छ भनेर भनेको केस ल हो। One of the major case law यो पनि हो एउटा।
त्यो केस ल भयो, त्यसपछि कन्क्लुजन त भइहाल्यो है। ओके, केस ल लेख्नु। अब इलिमेन्ट्स अफ क्राइममा अगाडि बढौँ। यहाँबाट चाहिँ यो चाहिँ लङ क्वेसनको लागि टिपिहाल्नु होला, यो चाहिँ 8 मार्क्सको लागि मात्रै हो, सर्ट क्वेसनको लागि आउँदैन। लङ क्वेसनको लागि यो चाहिँ आउन सक्छ, एकपटक आउन सक्छ, इक्जाम पोइन्ट अफ भ्यूले एकदमै महत्त्वपूर्ण छ है। एलिमेन्ट्स अफ क्राइम, अपराधका तत्त्वहरू एकदम महत्त्वपूर्ण छ। यसमा पनि हामी अब सरसर्ती अगाडि जाउँ, ठिक छ। सो एलिमेन्ट्स अफ क्राइममा सुरुमा थोरै ब्याकग्राउन्ड, त्यो त हामी लेख्छौँ नै लेख्छौँ है, ब्याकग्राउन्ड लेख्छौँ। ब्याकग्राउन्डमा चाहिँ क्राइम भनेको यो हो, क्राइमको लागि एलिमेन्ट चाहिन्छ भन्ने कुरातिर जान पर्यो, एक एक लाइनमा मात्रै हो है ब्याकग्राउन्डको कुरामा। अनि अब अपराध हुनका लागि आवश्यक पर्ने तत्त्वहरू नै यसका तत्त्वहरू हुन्, अर्थात् अपराध हुनको लागि चाहिने मेजर कुराहरू। मेजर कुरा त हामीले जानेकै छौँ, एक्टस रियस र मेन्स रिया दुईटा हो। अब सुरुमा एउटा बुलेट पोइन्ट राखिदिएको छु मैले, त्यो क्रिमिनल लको फिलोसफी हो, थ्योरी हो। Actus reus alone is not enough, mens rea must also be present भनेको छु। त्यो भनेको एक्टस रिया भएर मात्रै हुँदैन, मेन्स रिया पनि हुनुपर्छ है, कार्य मात्रै भएर हुँदैन, त्यो कार्य गर्ने इन्टेन्सन पनि भएको हुनुपर्छ अपराध हुनको लागि भनेर भनेको छु मैले। अब यहाँनिर डेफिनेसनमा है, डेफिनेसनमा मैले दुई तिनवटा कुरा राखेको छु। एउटा केस लको डेफिनेसन, एउटा एप्रोचबाट है। एप्रोच चाहिँ खासमा परिवार के अरे फिगर बनाएर लेख्ने चिज हो है। एप्रोच भनेको चाहिँ ट्रेडिसनल्ली अपराधका तत्त्व के के हुन्थे र मोडर्न टाइममा के हो भन्ने कुरा हो, फरक केही पनि छैन। ट्रेडिसनल्ली एक्टस रिया र मेन्स रिया हुन्थे है, तर स्ट्रिक्ट लाइबिलिटी त्यति बेला थिएन त्यो कन्सेप्ट है। मोडर्नमा चाहिँ एक्टस रिया, मेन्स रिया र एब्सेन्स अफ भ्यालिड डिफेन्स है। यदि एक्टस रिया पनि छ, मेन्स रिया पनि छ, कहिलेकाहीँ एक्टस रिया पनि छ, तर त्यो भ्यालिड डिफेन्सको लागि प्रयोग भएको छ भने त्यो चाहिँ अपराध होइन। हाम्रो मोडर्न लले चाहिँ अपराधको तत्त्वमा चाहिँ भ्यालिड डिफेन्सको पनि कुरा गर्छ है, त्यो कुरा चाहिँ त्यो कुरा हो। ओके, त्यो भयो। अनि केस लको कुरा, केस लमा चाहिँ मैले अगाडि भनेको छु ताराराज भण्डारी एकदम राम्रो केस ल, ठ्याक्कै मिलेको केस ल छ र लेटेस्ट केस ल छ। केस लको कुरा राख्नु है, अर्थात् एप्रोच भ्याइएन भने केस ल मात्रै राख्नु है, अर्थात् एप्रोचलाई एक्सप्लेन गर्न भ्याइएन भने ट्रेडिसनल र मोडर्न भनेर एक दुई लाइनमा लेखिदिँदा पनि हुन्छ। अब त्यसपछि कुरा गरौँ एक्टस रिया है, एक्टस रियस, ठिक छ। यो त इम्पोर्टेन्ट के हो नै हो, त्यो त तपाईँहरूलाई थाहा छ। एलिमेन्ट्समा मैले एकदम डिटेलमा ल्याएको छु तपाईँहरूलाई है, के हो कसो हो सबै व्याख्यात्मक रूपमा ल्याएको छु, यति डिटेलमा चाहिँदैन आफूलाई इक्जाम पोइन्ट अफ भ्यूले। यदि सर्ट क्वेसनमा आयो भने त्यही अनुसार रेगुलेट गर्नु यो कन्टेन्टलाई, लङ क्वेसनमा आयो भने त्यही अनुसार रेगुलेट गर्नु। अब एक्टस रियसमा के हो कुरा भने है, एक्टस रियसमा के हो कुरा भने एक्ट हुनु पर्यो, यो भनेको फिजिकल हो क्या, केही कार्य भएको हुनु पर्यो, शारीरिक कार्य भएको हुनु पर्यो, त्यो मात्रै एक्टस रिया है। अपराधको लागि चाहिने एउटा तत्त्व एक्टस रिया। हाम्रो लले के भनेको छ भने कार्य नहुँदै भएन भने त्यो क्राइम हुँदैन, without actus reus there is no crime. यो कन्स्टिट्युसनल जुरिस्प्रुडेन्सको के अरे क्रिमिनल जुरिस्प्रुडेन्सको चाहिँ one of the major principle हो। र यसको एउटा कुरा जान्न पर्ने कुरा र लेख्न पर्ने कुरा भनेको इथाइमोलोजी, इथाइमोलोजिकल मिनिङ। यो एक्टस भन्ने चाहिँ ल्याटिन टर्म हो, एक्टस रियस दुइटै ल्याटिन टर्म हो, जसको मिनिङ चाहिँ एक्टस भनेको एक्ट हो र रियस भनेको चाहिँ अर्थात् रेस भनेको चाहिँ प्रिभेन्टेड अथवा प्रोहिबिटेड बाई ल भनेको चाहिँ prohibited act by law actus rea हो, कानुनले निषेध गरेको चिज त्यो हो। ओके, अनि त्यसपछि कुरा छ डेफिनेसनको कुरा छ। डेफिनेसनमा एउटा कसैको राख्नु पर्यो है। मैले यहाँ तपाईँहरूलाई चाहिँ किनीको डेफिनेसन ल्याइदिएको छु। उसले के भनेको छ भने actus reus is that result of the human conduct as the law seeks to prevent है। एक्टस रियस भनेको चाहिँ त्यस्तो व्यवहारहरूको परिमाण हो जसलाई चाहिँ लले चाहिँ रोकेको हुन्छ, लले रोकेको काम गर्यो भने मात्रै एक्टस रियस हुन्छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। डेफिनेसन छ। अब त्यसपछि इलिमेन्ट्स, एक्टस रियसको लागि केही तत्त्वहरू चाहिन्छ अझै है। इलिमेन्ट्सको पनि इलिमेन्ट्स हो, यो चाहिँ यति भित्र गएर हामी लेख्यो भने अलिक बेटर हुन्छ भनेर हो। इलिमेन्ट्समा चाहिँ यसका केही मेजर तिनवटा कुरा छन् है। एउटा चाहिँ विलफुल ह्युमन एक्टिभिटिज हुन पर्यो है, अर्थात् इच्छा गरिएको मानवीय कार्य हुन पर्यो। अर्को भनेको चाहिँ केही परिस्थिति हुन पर्यो, है, परिस्थिति हुनु पर्यो। अर्को भनेको सर्टेन कन्सिक्वेन्सेस हुनु पर्यो, कार्य हुनु पर्यो क्या, रिजल्ट आउनु पर्यो। अब इच्छा गरेको हुनु पर्यो, जबरजस्ती कसैले गराएको हुनु भएन। त्यो इच्छा गरेर केही सर्कमस्टान्सेसहरू मिट गरेको हुनु पर्यो। क्राइम डिफाइन गर्नलाई क्राइमले डिफाइन गरेका कुराहरू गरेको हुन पर्यो र त्यो गरिसकेपछि केही कन्सिक्वेन्सेस आउनु पर्यो, अनि बल्ल तल्ल चाहिँ एक्टस रिया मानिन्छ क्या। यदि तिनवटा कुरा भएन भने चाहिँ एक्टस रियस मानिँदैन। विलफुल हुन पर्यो र केही काम परिस्थितिमा केही व्यवस्था अवस्थामा काम गरेको हुन पर्यो र त्यसको काम परिणाम चाहिँ इलिगल हुनु पर्यो, अर्थात् क्रिमिनल लले जुन कुरालाई चाहिँ के गरेको छ त, रोकेको छ, त्यो हुन पर्यो है। यो तिनवटा कुरा हो। अब तल मैले forms of human conduct in actus rea भनेर यो अलिकति एक्स्ट्रा कुरा हो, यो नलेख्नु भए पनि हुन्छ है। यो टाइम छ, लङ क्वेसन आयो, कहिलेकाहीँ एक्टस रिया मात्रैबाट 8 मार्क्सको आयो भने के लेख्ने भन्दा यो कुरा थप्ने हो, नभए नलेख्नु भए पनि हुन्छ है। यहाँ के कुरा छ त, यहाँ चाहिँ एक्टको कुरा छ, ओमिसन, तिनवटा कुरा हुन्छन् क्या। एउटा एक्ट हुनु पर्यो है। एक्ट भनेको चाहिँ कुनै कुरा चाहिँ यो भनेको कमिसन हो। कमिसन भनेको चाहिँ कुनै कार्य चाहिँ गर्न पर्ने थियो, के अरे नगर्न पर्ने थियो, त्यो कार्य गर्न है। क्रिमिनल लमा दुईटा कुरा हुन्छ क्या, कि त गर्न पर्ने कार्य नगर्नु, अनि नगर्न पर्ने कार्य गर्नु। अर्को भनेको त्यो नगर्न पर्ने कार्य गर्नलाई वा गर्न पर्ने कार्य नगर्नलाई चाहिँ परिस्थिति मिलाइदिनु। यति तिनवटा कुरा हो है, यति तिनवटा कुरा। एक्ट भनेको के हो त, नगर्न पर्ने काम थियो त्यो गर्यो। अनि ओमिसन भनेको के त, फेरि गर्न पर्ने काम थियो त्यो गरेन है, कार्य गर्नबाट चुक्नु है, अर्थात् कार्य नगर्नु जुन चाहिँ गर्न पर्थ्यो। अनि स्टेट अफ अफेयर्स भनेको के हो त, त्यसको लागि पारपञ्च मिलाइदिनु, परिस्थिति मिलाइदिनु। यो तिनवटा कुरा चाहिँ, यो तिनवटा एक्टिभिटी चाहिँ पर्छ एक्टस रियसमा है। ओके, त्यो भयो इक्जाम्पल त अब जानिराख्न परेन, लहरू जान्न पर्यो। अब लहरू जान्न पर्यो। ल त तपाईँहरूलाई यहाँ मैले ल्याइदिएको छु, टक्क राम्रो राम्रो लहरू ल्याइदिएको छु। लमा चाहिँ एउटा बालबालिका सम्बन्धी ऐन 1948, यो पुरानो ल ल्याइदिएको छु है, किनभने यो यसमा तपाईँहरूले चाइल्ड राइट एक्ट अहिलेको लेख्नु भए पनि हुन्छ है, बेटर त्यो होला। अझ त्यसमा डाइरेक्ट प्रोभिजन छ कि छैन त्यो चाहिँ एकचोटि खोज्नै पर्छ, नभए तपाईँले सेक्सन 26 मात्रै लेख्नु भए पनि हुन्छ है, सेक्सन 26 मात्रै लेख्नु भए पनि हुन्छ, त्योमध्ये कुनै एउटा लेख्नु, त्यति भयो भने पुग्छ। 26ले के भन्छ त, फेलियर टु एसिस्ट भन्ने कुरा गर्छ। फेल गर्यो भने कसैले चाहिँ चोरी रोक्नबाट चाहिँ असफल भयो भने त्यस्तो व्यवस्थामा पनि यदि जानी जानी गर्यो भने चाहिँ हाम्रो मुलुकी ऐनले अर्थात् हाम्रो मुलुकी ऐनले पनि सजाय गर्ने व्यवस्था गरेको छ। त्यसपछि केस ल छ एउटा, केस लमा चाहिँ मैले एउटा केस ल ल्याइदिएको छु, गभर्मेन्ट अफ नेपालको केस ल, बुढो कौटानीको के अरे खातुनीको जाहेरीले, बौद्ध खातुनीको जाहेरीले होला, गभर्मेन्ट अफ नेपालको केस ल चाहिँ लेटेस्ट केस ल हो। यसमा पनि त्यही कुरा गरेको छ, केस प्लस कन्क्लुजन। अब दुई लाइन आफै लेख्नु होला कन्क्लुजन चाहिँ, यसमा धेरै बोलिनँ। सो अर्को कुरा छ मेन्स रिया है। यसमा म अझ अर्को केस यहाँनिर तपाईँहरूले माथि हामीले पढेको केस लेख्नु भए पनि हुन्छ, जुन केस लमा हामीले दुईटै इलिमेन्ट चाहिन्छ है भनेको केस ल थियो नि, त्यो केस ल लेख्नु भए पनि हुन्छ। अर्को छ अब अर्को इलिमेन्ट्स भनेको के हो त, मेन्स रिया हो। अर्को भनेको चाहिँ मेन्स रिया हो, मनसाय हुन पर्यो, दोषी मनसाय अपराधको हुनको लागि के पनि हुन पर्यो त, दोषी मनसाय पनि त्यत्तिकै इम्पोर्टेन्ट हो है। ओके ल, त्यसपछि चाहिँ यसमा चाहिँ सुरुमा थोरै मिनिङको कुरा छ, त्योभन्दा धेरै जान परेन, थोरै के त मिनिङ, थोरै मिनिङै हेर्न पर्यो। मिनिङ भइसकेपछि की पोइन्टमा चाहिँ मैले मेन्टल इलिमेन्ट हो यो चाहिँ सुरुवाला हो क्या, यो बिना चाहिँ अपराधै हुँदैन भन्ने कुरा हो, सुरु हो। त्यही भएर चाहिँ यसमा मिनिङको कुरा गरिसकेपछि यसको इलिमेन्ट्सहरू, मेन्स रियाको लागि के के कुरा चाहिन्छ त है, दोषी मनसायको लागि चाहिँ, आपराधिक मनसायको लागि चाहिँ मेजर 3-4वटा कुरा चाहिन्छ। मैले माथि 3वटा कुरा गरेको थिएँ, यहाँ 4वटा कुरा। पहिलो चाहिँ त्यो आफूले सोच्दै गर्दा कन्सिक्वेन्सेसको पूर्व अनुमान हुन पर्यो क्या, मैले यस्तो गरेँ भने यो हुन्छ भन्ने कुराको चाहिँ अनुमान हुन पर्यो है, र त्यो कन्सिक्वेन्सेसको डिजायर हुन पर्यो, अर्थात् विल हुन पर्यो, त्यही परिमाण ल्याउने इच्छा हुन पर्यो। भन्नुको मतलब चाहिँ यदि मैले चक्कु हान्यो भने कोही मान्छे मर्छ भन्ने कुराको फोरसाइटनेस हुन पर्यो, उसँग त्यो ज्ञान हुन पर्यो है, र उसको त्यो मान्छे मार्ने नै डिजायर हुन पर्यो है, अनि त्यो मान्छे मार्ने चाहिँ भोलिन्टरी गरेको हुन पर्यो। भन्नुको मतलब आफ्नै इच्छाले, कसैले फोर्स गरेको होइन कि आफैले गरेको हुन पर्यो।
है, र त्यो सचेत अवस्थामा गरेको हुनु पर्यो, जानी जानी गरेको हुनु पर्यो क्या, यति कुरा हो। यी चारवटा मध्ये कुनै पनि एउटा मिट भएन भने अनि समस्या हुन्छ, अनि त्यसले आपराधिक कार्य गरेको हो कि होइन, आपराधिक मनसाय थियो कि थिएन भन्ने कुरा प्रुभ गर्न समस्या हुन्छ है। यी कुराहरू चाहिँ हामीले जान्न पर्छ। जस्तो मानिलिउँ कहिलेकाहीँ के हुन्छ भने अनुमान नभइकन भइदिन्छ नि त, त्यो कस्तो बेला हुन्छ त भने जस्तो बाटोमा हिँड्दै हिँड्दै थियौँ, अनि त्यसपछि हिँड्दै हिँड्दै गर्दा ट्याक्कै ढुङ्गो खस्यो, खुट्टामा ढुङ्गो लाग्यो, ढुङ्गो खस्यो, अनि त्यसले गर्दा ड्याङ्ग मान्छे मऱ्यो। त्यहाँ त फोरसाइटनेस पनि थिएन, डिजायर पनि थिएन, हुन त आफ्नैले भएको, तर त्यो कन्सिक्वेन्सेस पनि थिएन, त्यस्तो हुन्छ है। जस्तो कहिलेकाहीँ के हुन्छ भने अर्काले जबरजस्ती यसलाई मार नभए तँलाई म मारिदिन्छु, अर्थात् जस्तो यसको यो सामान उठा है, अर्थात् यसको यो सामान जबरजस्ती ल्या नभए तँलाई म मारिदिन्छु भन्छ, त्यो पनि जबरजस्ती भयो। त्यस अवस्थामा चाहिँ आपराधिक कार्य प्रमाणित गर्न गाह्रो हुन्छ, यो कुरा भयो। अब स्टेप भनेको चाहिँ माथिकै कुराहरूलाई प्रमाणित गर्ने हो। स्टेप तिनवटा स्टेप भनेर ल्याएको छु, यो त्यति इम्पोर्टेन्ट छैन, यदि टाइम छ र यहीबाट मात्रै आएको छ भने लेख्नु, नभए नलेख्नु भए पनि हुन्छ। अब क्याटेगोरी चाहिँ अलिक इम्पोर्टेन्ट कुरा हो, यसको टाइप्स हो, एलिमेन्ट्स एन्ड टाइप्स। टाइप्समा इन्टेन्सन, उद्देश्य पहिलो कुरा हो। यता इन्टेन्ट गर्न पर्यो, कसैले कसैलाई कसैको अपराध गर्ने इन्टेन्सन राख्न पर्यो, इन्टेन्ट गर्न पर्यो। अर्को भनेको नलेज, ज्ञान हुन पर्यो त्यो कुराको है, त्यो कुराको के हुनु पर्यो त ज्ञान हुन पर्यो, ठिक छ, कन्सिक्वेन्सेसको ज्ञान हुन पर्यो। अर्को टाइप्स भनेको, अर्को भनेको लापरवाही, अर्को भनेको हेलचेक्राइ, यो दुइटै लापरवाही भएछ। ओके, नेग्लिजेन्स हुन पर्यो कि त लापरवाही हुन पर्यो, दुईटा कुरा मध्ये एउटा कुनै कुरा भएको हुन पर्यो। ओके, हेलचेक्राइ भएको हुन पर्यो। अब यो दुईटामा थोरै स्लाइटली डिफरेन्स छ। त्यो भन्नुको मतलब के हो भने रेकलेसनेसमा चाहिँ के हुन्छ भने उसले चाहिँ सम्भावित परिणाम थाहा हुन्छ क्या, उसलाई कन्सिक्वेन्सेसको फोरसाइटनेस हुन्छ लापरवाहीमा है। जस्तो हाई स्पिडमा गाडी कुदायो भने त्यो एक्सिडेन्ट हुन्छ भन्ने चाहिँ उसलाई ज्ञान हुन्छ, यस्तो कुरा चाहिँ लापरवाहीमा पर्छ है। तर नेग्लिजेन्समा के हुन्छ भने त्यो फोरसाइटनेस नै हुँदैन क्राइमको अर्थात् कन्सिक्वेन्सेसको है। जस उसले चाहिँ गर्न पर्ने कुरा गर्दैन है, गर्न पर्ने कुरा गर्दैन, तर त्यो कारणले गर्दा सजाय हुन्छ क्या। तर उसलाई चाहिँ त्यो डिजायर, त्यो चाहिँ यो नगऱ्यो भने उसलाई थाहै हुँदैन कि यो गरेन भने यो हुँदो रहेछ भन्ने कुरा थाहै हुँदैन क्या। जस्तो कहिलेकाहीँ नयाँ इनोभेसन गर्दैछौँ, त्यति बेला कुनै कुनै मान्छेले फर्स्ट टाइम केही काम गर्दैछ भने उसलाई यो गऱ्यो भने यस्तो हुन्छ भन्ने थाहै हुँदैन नि त। जस्तो तपाईँहरूले साइन्स पढेर आउनुभयो भने त्यो तपाईँहरूले साइन्सको त्यो विभिन्न त्यो प्र्याक्टिकल गर्दै गर्दा थाहै हुँदैन क्या हामीलाई, तर त्यो गलत भइसकेको हुन्छ। जस्तो हामीले ड्राफ्टिङमा लेख्दै गर्दा पनि धेरै कुराहरू हामीलाई थाहा हुँदैन है, तर त्यो हामीले त्यो मेन्टेन गर्नुपर्ने कुराहरू, कपीको कुरा, जस्तो मसीको कुरा है, त्यसले गर्दा चाहिँ त्यो कामै गलत हुन्छ। हो, त्यस्तो खाले कुरा चाहिँ हेलचेक्राइमा आउँछ। सो यो चारवटा टाइप्स भयो। अनि त्यसपछि यसमा केस ल है, यसमा केस ल दुईटा राखिदिएको छु, एउटा विदेशी केस ल, एउटा नेपाली केस ल है। केस ल छ यसमा, केस लमा एउटा विदेशी, एउटा विदेशीमा are versus क्रसम्यानको 1986को केस ल। यसमा चाहिँ रेकलेसनेसको कुरा गरेको थियो है। रेकलेसनेस मैले भने अगाडि, त्यो भनेको चाहिँ हेल्थ के अरे लापरवाही, लापरवाहीमा चाहिँ ड्राइभरले त्यही यसमा चाहिँ ड्राइभरले चाहिँ कन्भिक्टेड ड्राइभरले चाहिँ लोरी चलाउँदा चाहिँ एकदम ओभरलोडमा चलाएको थियो, त्यो भएर चाहिँ डेथ भएको थियो, अर्काको पैदल यात्रीको चाहिँ ज्यान गएको थियो। त्यस्तोमा चाहिँ उसले लापरवाही गर्यो भनेर केस गरेको केस ल। नेपालमा चाहिँ एचएमजी भर्सेस कल्लु दुबे, कल्लु धोबीको केस ल छ, 2060 सालको केस ल। यसमा चाहिँ उसले चाहिँ अर्को व्यक्तिलाई हान्दा चाहिँ अर्को व्यक्ति मरेको थियो क्या। त्यसो यो केस ल चाहिँ नभए एकचोटि म पठाइदिउँला, जसलाई चाहिँ रेकलेसनेस गरेमा लापरवाही गर्यो भनेर नै लापरवाहीले हिर्कायो भनेर चाहिँ केस इमर्ज भएको थियो र पछि चाहिँ डेथै भएपछि चाहिँ अनि त्यसपछि उसलाई चाहिँ सजाय भएको थियो है। अरू व्यक्तिलाई हान्दा चाहिँ अरू नै मरेर चाहिँ घटना भएको थियो, त्यो केस ल भयो। यसमा सजाय गरेको केस ल है, यसमा फेरि सजाय गरेको केस ल। अनि त्यसपछि कन्क्लुजन। ओके, अनि जस्तो हाम्रो लले पनि ल अफ मर्डरमा चाहिँ ज्यान सम्बन्धी कसुरमा यी कुराहरूलाई व्यवस्था गरेको छ भनेर कतै लेख्दा पनि हुन्छ, अझै बेटर हुन्छ। सो एलिमेन्ट्स भयो, यति गरेर दुईवटा एलिमेन्ट्सलाई हामीले कम्प्लिट गऱ्यौँ। एलिमेन्ट्समा चाहिँ सकेसम्म चाहिँ मजाको कन्टेन्ट बनाउनु होला अझै, किनभने यो एकदमै इम्पोर्टेन्ट हो एक्जाम पोइन्ट अफ भ्यूले।
त्यसपछि डक्ट्रिन अफ कजेसन छ, यो दुईवटा कुरा छ, अझै एक दुईवटा कुरा छ हामीले जान्न पर्ने कुरा। यो च्याप्टर चाहिँ सबैभन्दा लामो च्याप्टर पनि छ, योभन्दा सबैभन्दा धेरै कन्टेन्ट भएको च्याप्टर छ। डक्ट्रिन अफ कजेसनमा चाहिँ सिम्पल भाषामा बुझ्नु पर्दा हामीले चाहिँ कसैलाई पनि लायबल बनाउनको लागि, क्रिमिनल लायबल बनाउनुको लागि, क्राइम बनाउनुको लागि, पनिसमेन्टको लागि लायबल बनाउनुको लागि उसले गरेको कार्य, एक्युजले गरेको कार्य र त्योबाट भएको असल क्षतिमा लिङ्क गर्न सक्नुपर्छ। त्यो लिङ्क नहुँदासम्म चाहिँ डक्ट्रिन अफ कजेसनको प्रिन्सिपल अथवा डक्ट्रिन अफ कजेसन प्रुभ नहुँदासम्म चाहिँ सजाय गर्न सकिँदैन भन्ने सिद्धान्त हो। इक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ यो पनि है। त्यसमा चाहिँ सब्सटेन्सियल कजेस अर्थात् डाइरेक्ट कज हुनसक्छ है, डिरेक्ट हुनसक्छ, प्रत्यक्ष र प्रमुख कारण हुनसक्छ। अरू कारणमा जस्तो नेचुरल डिजास्टरले है, अनि त्यसपछि इन्टरभेन्सन, अर्को व्यक्तिलाई इन्टरभेन्सन गरेको कारण हुनसक्छ, लिगल प्रोभिजन र केस ल है। यसबाट लङ क्वेसन आउँदैन, सर्ट क्वेसन आउँछ, त्यो भएर धेरै कन्टेन्ट चाहिँदैन हामीलाई। कन्डिसन के के हो, कजेसन भनेको के हो, कन्डिसन के के हो, कस्तो कस्तो कन्डिसनमा हुन्छ र यसको लिगल प्रोभिजन के हो र कन्स्टिट्युसनल प्रोभिजन के हो, के अरे सरी केस ल के हो, दुईवटा कुरा राखे पुग्छ। त्यो भएर मैले धेरै त्यति फोकस गरिनँ, तर फोकस गर्न पर्ने कुरा चाहिँ यो छ। अब फोकस गर्न पर्ने कुरा यो छ है, डक्ट्रिन अफ ट्रान्सफर, के अरे स्थानान्तरण भएको मनसाय, अर्थात् यसलाई सिम्पल भाषामा सरेको मनसाय है। यो चाहिँ इक्जाममा आउँछ है, यो एकदम इम्पोर्टेन्ट छ, यसलाई चाहिँ ख्याल गर्नु, इक्जाममा आउँछ। यो चाहिँ लगभग लगभग आइराख्ने चिज हो, आउँछ इक्जाममा, तपाईँहरूलाई सोध्छ इक्जाममा। सो यसमा चाहिँ सुरुमा छ मिनिङको कुरा, कन्सेप्चुअल कुरा के हो त, डक्ट्रिन अफ ट्रान्सफर म्यालिस भनेको के हो है। यो भनेको चाहिँ के हो भने एउटा मान्छेले एउटा पर्सनको विरुद्धमा अपराध गर्न खोजिरहेको थियो अर्थात् क्राइम गर्न खोजिरहेको थियो, बट एक्सिडेन्टले अर्कोमा भयो क्या। मनसाय एउटामा राखेको थियो, मनसायपूर्वक कुनै काम गर्ने उद्देश्य राखेको थियो, तर त्यो अनफर्चुनेटली उसले भनेको मान्छेमा नभएर थर्ड पर्सनमा भइदियो क्या है। उसले भनेको मान्छेमा भएन तर थर्ड पर्सनमा भयो भने त्यस्तो अवस्थामा चाहिँ डक्ट्रिन अफ कजेसनको प्रिन्सिपल एप्लाई हुन्छ। त्यस्तो अवस्थामा डक्ट्रिन अफ कजेसनको प्रिन्सिपल एप्लाई हुन्छ है। हामीले बुझ्नै पर्ने कुरा भनेको यो हो, ठिक छ। ओके, मैले इक्जाम्पल मिनिङ प्लस इक्जाम्पल, किनभने यो प्रिन्सिपललाई चाहिँ क्लियर पार्ने एउटा मात्रै व्यवस्था भनेको इक्जाम्पल, त्यही भएर मैले इक्जाम्पल यहाँ हाइलाइट गरेर सुरुमा राखेको छु है। इक्जाम्पल सुरुमा राखेको छु। एले बीलाई सुट गर्न चाह्यो तर सीलाई गएर लाग्यो र सीको मऱ्यो भने, सी मऱ्यो चाहिँ भने चाहिँ त्यो चाहिँ सीसँगै मऱ्यो क्या। अब मनसाय सर्यो, अब कसरी सजाय गर्ने भन्ने कुरा चाहिँ मुख्य कुरा हो, ठिक छ। ओके, अब दुई तिनवटा कन्डिसन हुन्छ यसमा, हेर्नुहोस्, मेजर तिनवटा कन्डिसन हुन्छ यो प्रिन्सिपलमा चाहिँ। हाम्रो क्रिमिनल लले, क्रिमिनल जुरिस्प्रुडेन्सले तिनवटा कन्डिसनको बारेमा एजम गरेको छ, एजम्सन तिनवटा कन्डिसनको बारेमा एजम्सन गरेको छ। त्यो कन्डिसनमा चाहिँ के के कुरा हो भने चाहिँ एउटा चाहिँ transfer of the malice principle apply हुने अवस्था है, कस्तो अवस्थामा एप्लाई हुन्छ त भन्ने कुरा हो है। जस्तै यो चाहिँ कति बेला लागू हुन्छ त भन्ने कुरा, मानिलिउँ यदि एले सुट गर्यो ईलाई बट एक्सिडेन्टली एच मऱ्यो भने चाहिँ इन्टेन्ट ट्रान्सफर भयो, ए लायबल भयो र उसलाई चाहिँ सजाय पनि त्यति नै हुन्छ ट्रान्सफर म्यालिसमा। एउटा कन्डिसन यो हो। अब अर्को कन्डिसनमा चाहिँ no application of the doctrine of the transfer malice भन्नुको मतलब के हो भने चाहिँ एले बीलाई सुट गर्यो अर्थात् एले ईलाई सुट गर्यो, तर त्यो सुट गर्दै गर्दा अर्को एउटा कुकुर मऱ्यो, तर त्यो कुकुर मरेको अवस्थामा चाहिँ है, कुकुर मरेको अवस्थामा चाहिँ अब कर्तव्य ज्यान अर्थात् ज्यान सम्बन्धी कसुरको लागि हुँदैन क्या, मान्छेको लागि हुँदैन, अब जनावरको लागि मात्रै हुन्छ। हुन त उसको इन्टेन्सन मान्छे नै मार्ने हो, एउटा कुरा बुझ्नुपर्ने कुरा, उसले मान्छे नै मार्न खोजेको हो नि त, तर मान्छे मरेन भने चाहिँ ट्रान्सफर अफ the म्यालिस चाहिँ एप्लाई भएन क्या यहाँ है। यो कुरा भयो। अर्को कन्डिसन भनेको थर्ड कन्डिसन भनेको अर्को पनि कन्डिसन छ, त्यो जुन कन्डिसन चाहिँ ट्रान्सफर अफ the म्यालिसकै कन्डिसन हो, मेजर कन्डिसन हो, त्यसभित्र राख्दा पनि हुन्छ, मैले त्यसभित्र राखेको छु, नभए थ्रीलाई चाहिँ कन्डिसन मात्रै बनाउँदा पनि भयो, कन्फ्युज हुने जस्तो भयो भने यसलाई घटाएर कन्डिसन मात्रै बनाउँदा पनि भयो। अर्को भनेको चाहिँ के हो भने अब कुकुरलाई मार्न खोजेको थियो, तर गएर मान्छेलाई लाग्यो, मान्छे मऱ्यो, अब के गर्ने त है, अब के गर्ने त भनेपछि अब यसलाई क्राइम मान्ने कि नमान्ने भन्ने मेन कुरा हो क्या। यो पनि transfer of the malice apply हुँदैन, प्रिन्सिपल यो डक्ट्रिन एप्लाई हुँदैन, तर पनि सजाय चाहिँ हुन्छ फेरि है। एक्सिडेन्टको रूपमा हुनु भयो कि यो चाहिँ एक्सिडेन्ट भयो नि त, हो त्यस्तो खाले कन्डिसन हुन्छ। यो तिनवटा कन्डिसन भयो। अनि त्यसपछि ल, यसमा ल त राख्नै पर्यो। हाम्रो सेक्सन 8ले यसमा डाइरेक्ट ल छैन, तर पनि सेक्सन 8 8को के कुरा गर्छ त भने योसँग रिलेटेड कुरा गर्छ। कसैले तथ्यको भुलमा काम गर्यो भने त्यस्तो पाइँदैन, धेरै इग्नोरेन्स अफ फ्याक्ट हुन्छ, मिस्टेक अफ फ्याक्ट, जसलाई चाहिँ हामीले ट्रान्सफर म्यालिससँग चाहिँ कनेक्सन गरेर लेख्न सक्छौँ है। यो कुरालाई चाहिँ हामीले, तर ignorance of law is no excuse, ignorance of fact is justifiable भनेर हामीले जुन पढेको प्रिन्सिपल छ त्यो प्रिन्सिपललाई लेख्दा हुन्छ। र केस ल चाहिँ इम्पोर्टेन्ट लेख्न पर्यो है, केस ल चाहिँ महत्त्वपूर्ण छ। मैले नरबहादुर रेउले भर्सेस एचएमजी 2061को केस ल ल्याएको छु। यसमा चाहिँ के भएको थियो भने चाहिँ यो डक्ट्रिन एप्लाई भएको केस ल हो नेपालमा है, यो डक्ट्रिन केस लको हो, जहाँ चाहिँ एउटालाई मार्ने भनेको थियो, नरबहादुर रेउलेले चाहिँ एउटालाई मार्ने भनेको थियो, तर अर्को व्यक्ति मरेको थियो है। यो केस ल हो, यो one of the major case law हो। अब अर्को लास्ट भनेको चाहिँ यहाँबाट चाहिँ इन्कोएट अफेन्सेस हो, अपूर्ण अपराध है। यो पनि इक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट नै छ। अपूर्ण अपराध भनेको चाहिँ अपराध गर्न सुरु गर्यो तर पूर्ण हुन सकेन है, अपराध चाहिँ पूर्ण नभएको अवस्था चाहिँ, कम्प्लिट नभएको अवस्था चाहिँ अपूर्ण हो है, पूर्ण हुन नसकेको अवस्था चाहिँ अपूर्ण अपराध हो। इक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट नै छ, ठिक छ। यहाँ मैले एउटा केस लको डेफिनेसन ल्याएको छु। केस लको डेफिनेसनमा चाहिँ determination of the attempt to murder depends on the intention and proximity to the result है, not merely to the weapon. हतियार के कस्तो छ भन्ने कुरा भन्दा पनि त्यो इन्टेन्सन के थियो र त्यसको नतिजा के आयो भन्ने कुरामा चाहिँ मेजर फोकस गर्नुपर्छ भनेको मिनिङ। अनि त्यसपछि केस डेफिनेसन, अनि त्यसपछि चाहिँ अब टाइप्स, यसका प्रकारहरू। प्रकारमा हामीले माथि पढ्यौँ, धेरै कुरा पढिसकेको कुरा छ, किनभने हामीले एटेम्प्ट पढिसक्यौँ, त्यही कुरा हो, एटेम्प्टको कुरा हो। एटेम्प्टमा मैले मिनिङ र इक्जाम्पल र ल कुरा राखेको छु। अनि त्यसपछि कन्सपायरी, हामीले षड्यन्त्र यो पनि पढिसकेका छौँ है। षड्यन्त्र भनेको चाहिँ त्यो गर्नको लागि चाहिँ, अपराध गर्नको लागि चाहिँ पारपञ्च मिलाउने व्यक्तिहरू मिल्ने, त्यो योजना बनाउने है, गर्न बाध्य बनाउने चिज हो क्या षड्यन्त्र भनेको चाहिँ। यो पनि सेक्सन 33मा छ लिगल प्रोभिजन सहित। अनि अर्को भनेको चाहिँ काउन्सिलेसन अर्थात् सोसिलेसन हो। त्यो भनेको चाहिँ त्यसको गर्ने किसिमको चाहिँ व्यवस्था गर्नु, उक्साउनु है, इन्साइट गर्नु, इन्साइटमेन्ट हो। यी तिनवटा कुरा पर्छ इन्क्वायरी अफेन्सेसमा चाहिँ। इन्साइट गर्नु, इन्साइटमेन्टको कुरा गर्छ। अनि ल राख्न पर्यो र केस ल राख्न पर्यो, अरू केही पनि होइन है। ल राख्न पर्यो, कानुनको व्यवस्था हाम्रो। अनि त्यसपछि केस ल, केस लमा चाहिँ एउटा इन्डियन केस ल, एउटा नेपाली केस ल, एउटा आर भर्सेस व्हाइटको केस ल 1910को केस ल छ। अर्को भनेको चाहिँ नेपाली केस ल है, Milan Magrati and others versus government of नेपालको केस ल। दुइटै केस लले के कुरासँग डिल गर्छन् त? यही अपूर्ण अपराधसँग डिल गर्छन् है, ठिक छ। यो दुइटै केस ल भयो। अनि त्यसपछि लास्टमा हामीले के गर्नु पर्यो? कन्क्लुड गर्नु पर्यो। मैले अलिकति हतार हतारमा चाँडै गरेको छु यसलाई चाहिँ घरमा गएर एकचोटि हेर्नु है, मजाले हेर्नु। अनि त्यसपछि चाहिँ बल्ल तल्ल आइडिया आउँछ। योबाट पनि सर्ट क्वेसन आउँछ, लङ क्वेसन आउँदैन। सो यो कुरा भयो। सो एट the end हामीले हेरेको कुरा, आज हामीले गरेको कुरा के के रह्यो भन्ने सन्दर्भमा सुरुदेखि सरसर्ती जाँदै गर्दा क्रिमिनल ल आज हामीले सुरु गरेका थियौँ। एट the end nature हेऱ्यौँ हामीले, मिनिङ, डेफिनेसन, नेचरहरू, कन्स्टिट्युसन ल र case law conclusion, nature of criminal law, nature of crime हेरेका थियौँ, meaning, definition, nature, constitution law, case law र कन्क्लुजन। अनि क्लासिफिकेसन हेऱ्यौँ हामीले, क्लासिफिकेसनमा ब्याकग्राउन्ड, डेफिनेसन, फिगर, अनि त्यसपछि क्लासिफिकेसन, त्यसपछि constitution law, case law, conclusion। अनि आपराधिक दायित्वका है, क्रिमिनल लाइबिलिटीको कुराहरू, मिनिङ, डेफिनेसन अनि फिगर, त्यसपछि आपराधिक दायित्वहरू, त्यसमा मिनिङ, इक्जाम्पल, ल र केस ल सबैमा। अनि त्यसपछि स्टेज अफ क्राइममा चारवटा स्टेज हुन्छन् क्राइमका, मिनिङ, डेफिनेसन, फिगर, स्टेज अनि ल, केस ल, कन्क्लुजन।
है। अनि elements of crime exam point of भ्यूले एकदमै इम्पोर्टेन्ट, लङ क्वेसनमा कतै न कतै चाहिँ आउँछ भन्ने ढुक्क भएर बस्नुभयो हुन्छ योबाट चाहिँ। त्यसमा एलिमेन्ट्समा चाहिँ ब्याकग्राउन्ड एप्रोचको कुरा गर्नु, ट्रेडिसनल र नेपाली के अरे ट्रेडिसनल र मोडर्न एप्रोच, अनि नेपालको एउटा केस लको डेफिनेसन, एलिमेन्ट्समा मेन्स रिया है। यहाँनिर सुरुमा हामीले मेन्स रिया हेऱ्यौँ, के अरे एक्टस रिया हेऱ्यौँ सुरुमा हामीले, अनि त्यसपछि हामीले मेन्स रिया हेऱ्यौँ, त्यसको मिनिङ, एलिमेन्ट्स, टाइप्स र केस ल कन्क्लुजन, डक्ट्रिन अफ कजेसन हेऱ्यौँ हामीले, अनि त्यसपछि डक्ट्रिन अफ ट्रान्सफर म्यालिस र इन्क्वायर्ड अफेन्सेस हेऱ्यौँ है। सो यति कुरा गऱ्यौँ। आज लास्ट कुरा अलि हतारमा गऱ्यौँ, किनभने हतारमा गर्नै पर्थ्यो। आज हामीले धेरै कुरा भ्यायौँ र भोलिदेखि हामी चाहिँ पनिसमेन्ट सिस्टम आज हेर्दैनौँ, पनिसमेन्ट सिस्टमको कुरा गर्छौँ। यसलाई पनि 3 देखि 4 दिनमा चाहिँ भ्याउने नै कोसिस गर्छौँ हामी। हामीसँग अझै पनि लगभग लगभग 70 पेज जति चाहिँ पढ्न बाँकी छ यो च्याप्टर, यो सब्जेक्टको, त्यो कुराहरू हेर्छौँ। ल ठिक छ, यतिसम्म कसैलाई केही छ भने एकचोटि क्वेसनहरू लिउँ, यति च्याट बक्समा छ भने त्यहाँबाट पनि लिन्छु। यतिमा चाहिँ आज हामीले सकायौँ, छ भने अनम्युट गरेर भन्दा पनि हुन्छ कसैले। ओके ल, कसैको केही छ त्यस्तो?
सर के अरे मैले त्यो फर्म भरिसकेको थिएँ र पनि नोट आएकै छैन अहिलेसम्म।
त्यसो हो भने बहिनी मलाई तुरुन्त मलाई मेसेज गर्नुहोस् ल, म तपाईँलाई एउटा लिङ्क पठाइदिन्छु, त्यो लिङ्कबाट जानुभयो भने आउँछ है।
ए हुन्छ।
ल ल।
अनि difference of civil law and होइन के अरे difference between criminal law and क्राइमको चाहिँ आउन सक्छ कि सक्दैन?
आउन सक्छ अलिकति, त्यो कुरालाई पछि डिल गरौँला कुनै बेला। एक्स्ट्रा क्वेसन हो, थोरै आउन सक्छ, थोरै डिफ्रेन्स छ, थोरै भन्दा पनि छ। क्रिमिनल लले सबै
सर यो जघन्य अपराध र सर यो जघन्य अपराध र त्यो गम्भीर अपराधमा के फरक छ?
फरक छ।
हेत्तेरिका हौ।
जघन्य र त्यही 3 वर्षदेखि 10 वर्षमा सजाय हुने के अरे गम्भीर अपराध भयो, 10 वर्षभन्दा बढी हुने जघन्य।
भनेको त्यसको प्रकृति अनुसार के हुन्छ र?
धर्म गयो पहाड।
भइहाल्छ नि। प्रकृति अनुसार कस्तो भयो भने अब जघन्य भनेको थोरै कम ग्राभिटी बोकेको हुने भयो, कम भार बोकेको हुने भयो, त्यसको समाजमा अलिक कम इफेक्ट हुने भयो। अनि के अरे गम्भीर भनेको जघन्य भएको अलिक भार बढी बोकेको हुने भयो, समाजमा अलिक धेरै असर भएको हुनु पर्यो, त्यसमा सजाय धेरै हुने भएको भयो, त्यसको स्कोप पनि धेरै हुने भयो। अनि गम्भीरमा त्यही खाले हुनुभयो। अनि सजायको अनि भोलिका दिनमा गम्भीर अपराधमा नैतिक पतन नदेखिने हुन्छन् प्राय, जघन्यमा चाहिँ नैतिक पतन देखिने पनि अपराधको रूपमा चाहिँ डिफाइन गरेको छ हाम्रो लले भन्ने कुरासम्म जोड्न सकियो।
सर मेरो एउटा क्वेसन।
हजुर भन्नुहोस् न।